नमस्ते। फेसबुक लाइभमा बस्नुभएका देश प्रदेश र स्वदेशमा माया गर्नुहुने सबै नेपाली मनप्रति म केपी तपाईँको छोरा चेला भतिजाको थ्रुबाट स्वीकार्नुहोस्। नमस्ते। आज तपाईँसँग विशेष कुराकानी गर्नका लागि फेसबुक लाइभमा आएको छु। आशा छ यो फेसबुक लाइभलाई सबैले एकपटक मजबुतका साथ सहयोग र सेयर गरिदिनुहुनेछ भन्ने विश्वास लागेको छु। समग्र राष्ट्र, समाज र देशलाई रात दिन नभनी हामी लागिरहेका छौँ, तर फोहोरी मनको अगाडि फेरि पनि हामी अपराधी जस्तै बसिरहेका छौँ। फोहोरका नाममा लिएर आफ्नै स्वार्थले स्वार्थपूर्ण राजनीति गरेका ती फोहोरी मनले गर्दा आज हाम्रो स्वभाव र हाम्रो परिचय बिग्रिरहेछ। तर हामी ढुक्क छौँ। देश प्रदेशबाट जतिको हामीलाई सपोर्ट मिलिरहेको छ, जतिको हामीलाई माया मिलिरहेको छ, त्यो मायालाई कहिले पनि हामी बिर्सिने छैनौँ र त्यो मायालाई बिर्सिने प्रयास पनि गरिरहेका छैनौँ। केही तत्त्वले केही केही कुरा नमिल्दै गर्दा, हाम्रा पिठी पछाडि कुरा काट्दै गर्दा, हाम्रा कुराहरू लिँदै गर्दा हामीलाई केही असर पर्दैन। तर देश, समाज र राष्ट्र बदल्न हामी निरन्तर जारी छौँ र निरन्तर जारी राखिरहेका छौँ। आशा छ तपाईँले जसरी पहिले हामीलाई माया, ममता र हौसला दिइरहनु भएको थियो, त्यसरी नै आगामी दिनमा पनि माया, ममता र हौसला दिएर हाम्रो कामलाई सशक्तका रूपमा साथ दिनुहुनेछ। देशमा आफ्नो गल्ली गल्लीमा आफूले खाएका चिजवस्तुहरू गोजीमा हाल्न नसक्ने र आफूले खाएका चिजवस्तुहरू खानका लागि पस्ने, आफ्नो जिन्दगी बचाउन सक्ने मान्छेले आफूले खाएका कागजका टुक्राहरू, फोहोरका टुक्राहरू आफ्नो भूमि, जुन भूमिमा आफूलाई जन्म दिएको छ त्यो भूमिमा फोहोर फाल्दै गर्दा सायद लाग्छ उसभित्र मानवता छैन। अब मानवताका लागि तपाईँको सशक्त आवाज दिन आवश्यक छ। विश्वभरि छरिएका नेपालीहरूले प्रदेशमा बसेर भए पनि एक एक भिडियो, एक एक अंश र एक एक क्लिप्स 3 मनसम्म लाइभ पुगाउनु पर्छ र त्यो लाइभ पुगाउँदै गर्दा त्यो फोहोरी मन भएका व्यक्तिले पनि सपोर्ट गर्नेछन्। कोही जोडिसक्नु भएको छ आजको पहिलो व्यक्ति, उहाँलाई म स्वागत गर्छु। नमस्ते, नमस्ते। ओके, कोही व्यक्ति आउनुभएको थियो आजको पहिलो एपिसोडमा, पहिलो व्यक्ति आउनुभएको थियो, तर उहाँ छुटिएर जानुभएको छ। यदि तपाईँ पनि आउन चाहनुहुन्छ, आफ्ना कुराहरू राख्न चाहनुहुन्छ र ती फोहोरी मन भएका व्यक्तिसम्म खबर आउनुहुन्छ भने तपाईँको एक सेयर र एक कमेन्ट निकै नै आवश्यक छ। मलाई विश्वास छ प्रदेशमा बसेर पनि केही काम गर्न सकिन्छ र प्रदेशमा बसेर पनि देशप्रतिको माया र ममता जगाउन सकिन्छ भन्ने कुरा तपाईँले प्रमाण गरिदिनु भएको छ। राष्ट्रका लागि अहोरात्र खटिने ती व्यक्तिहरूलाई तपाईँले रात दिन सपोर्ट गरिरहँदा आज देश फरक मोडमा जाँदैछ। हामी त केवल एउटा सामान्य माध्यम हौँ, हामी त केवल तपाईँहरूको माया लागेका व्यक्तिहरू हौँ, तर तपाईँहरूको जो हौसला छ नि, तपाईँहरूको त्यो जो माया छ नि, त्यो मायालाई कहिले पनि हामी बिर्सिने छैनौँ। तपाईँ आफ्ना कुराहरू राख्न चाहनुहुन्छ, तपाईँ आफ्ना मनका कुराहरू राख्न चाहनुहुन्छ भने आउनुहोस्, तपाईँका लागि हाम्रो भिडियो कल खुल्ला छ र तपाईँ यदि आफ्ना मनका कुराहरू राख्न सक्नु भएन भने पनि ती मनसम्म पुर्याइदिनुहोस्। आज तपाईँको एक सेयरले, आज तपाईँको एक भिडियो सेयरले गर्दा कसैको मन पग्लिन सक्छ, कसैले बाटोमा फोहोर फाल्दै गर्दा हाम्रा क्रियाकलापहरू बुझेर फोहोर नफाल्न सक्छ, कसैले बाटोमा औरा मन बनाएको छ भने हाम्रा क्रियाकलापले, हाम्रा कामहरूको महसुस गराएर उसले कतै हामी पो देख्छौँ कि भनेर फोहोर नफाल्न सक्छ। देश सुन्दर बनाउनका लागि कुनै ठुलो अभियान चलाउन आवश्यक छैन, देश ठुलो बनाउनका लागि कुनै ठुला व्यक्तिहरू आउन आवश्यक छैन। केवल आफू र आफ्नो स्वभाव बदलिने हो भने एक दिन देश, समाज, राष्ट्र बदलिन सक्छ। आउनुहोस्, हामी त्यही परिवर्तनको मोडमा छौँ। आउनुहोस्, हामी त्यही परिवर्तन सँगसँगै जुधेर हिँडिरहेका छौँ। यदि तपाईँभित्र पनि कुनै माया छ, तपाईँभित्र पनि कुनै विचार छ र तपाईँभित्र पनि कुनै एउटा हौसला दिने माया छ भने मलाई आशा छ देश सुन्दर बन्न सक्छ। कैलाली लम्की घर हाल मलेसियाबाट हेर्दैछु भन्नुभएको छ। एनपी रिजालजीले हाई लेख्नु भएको छ। त्यसै गरी अभागी रोजीजीले हेरो लेख्नु भएको छ। खनालजीले हेर्दै हुनुहुन्छ, दिनेश राईजीले हेर्दै हुनुहुन्छ, विष्णु भडुवालजीले हेर्दै हुनुहुन्छ, दुर्गा पालीजीले हेर्दै हुनुहुन्छ, कल्याण गुरुङजीले हेर्दै हुनुहुन्छ, बल विजय थकुल्लाजीले हेर्दै हुनुहुन्छ, प्रकाश जोशीजीले हेर्दै हुनुहुन्छ, धनबहादुर विष्टजीले हेर्दै हुनुहुन्छ, पाण्डे तुलाजीले हेर्दै हुनुहुन्छ, रक्सोलजीले हेर्दै हुनुहुन्छ, दिनेशजीले हेर्दै हुनुहुन्छ, तुलसी प्रसाईजीले हेर्दै हुनुहुन्छ। आशा चाहिँ हेर्ने व्यक्तिहरूमध्ये कसैले आफ्नो वाल वालमा र कसैले विभिन्न ग्रुपहरूमा सेयर गरेर अझै सशक्तको रूपमा धेरै व्यक्तिलाई जोड्नुहुनेछ भन्ने मैले विश्वास लगेको छु। आज धेरै कुराहरू राख्न आवश्यक छ, आज धेरै कुराहरू तपाईँसँग बोल्न आवश्यक छ र आज धेरै कुराहरू तपाईँसँग साटासाट गर्ने आवश्यक छ। तर त्यो साटासाट गर्दै गर्दा केवल तपाईँले मात्र बुझेर हुँदैन, तपाईँका सर्कलका र तपाईँसँग हिँड्नुभएका र तपाईँका आश्रय पासेर तपाईँसँग हिँड्ने र तपाईँलाई माया गर्ने, समाजलाई माया गर्ने ती व्यक्तिहरूसँग पनि जोड्न आवश्यक छ। नारायण बोहराजीले बझाङबाट हेर्दै हुनुहुन्छ, ओली प्रेमजीले हजुरभाइ लेख्नु भएको छ, आकाशजीले हेर्दै हुनुहुन्छ। त्यसै गरी केपी भाइ सन्ध्याकालीन नमन है, नमन म नेटवर्कको समस्याले गर्दा कोही जोडिसक्नु भएको छ। विष्णु पौडेल बडुवालजी नमस्ते।
त्यो बडुवालो हजुर, म सुदूरपश्चिमको मान्छे हो।
बडुवालो हजुर, म सुदूरपश्चिमको मान्छे हो।
हजुर हजुर,
ए एउटा थोरै मतलब जानकारी भनौँ एउटा।
थोरै मतलब जानकारी भनौँ एउटा।
मलाई मनमा लागेको कुरा भनौँ भन्ने मलाई।
मलाई मनमा लागेको कुरा भनौँ भन्ने मलाई।
भन्नुहोस् न, भन्नुहोस् न, तपाईँको मनमा लागेको कुराहरू हामी सुन्न एकदमै आतुर छौँ। तपाईँले प्रश्न राख्नु नै हाम्रो लागि ठुलो कुरा हो। केही प्रश्न छ भने राख्न सक्नुहुन्छ तपाईँले।
अर्कै अब मैले भाइके मैले भन्नु
अर्कै अब मैले भाइके मैले भन्नु,
तपाईँ यति सानै उमेरमा पनि एउटा समाजसेवी
यति सानै उमेरमा पनि एउटा समाजसेवी
तपाईँको
हजुर,
तपाईँको सफलताका लागि शुभकामना छ।
सफलताका लागि शुभकामना छ। प्रेम
thank you.
प्रेम बचाउ अभियान
बचाउ अभियान नहोस् भन्न
हजुर हजुर,
नहोस् भन्न चाहन्छु।
चाहन्छु।
प्रेम बचाउ अभियानका कुराहरू पनि राख्न चाहनुहुन्छ भन्नुभएको छ। भन्नुहोस्, कतै सहयोगी मनहरूले हाम्रो लाइभ हेर्दै गर्दा कतिपय सहयोगी मनहरू, हामीले त भन्ने हो, तपाईँले पनि भनिदिने हो, ती मनले यदि यो भिडियो सेयर गर्नुभयो भने आशा छ ती गरिब दुखी असहायहरूले हाम्रो सहाराका लागि आवाज उठाउनेछन्। सबैलाई रिक्वेस्ट गरिदिनुहोस्, के थाहा कसैको हामीसँग मन छ सेयर गर्ने, हामीसँग मन छ सहयोग गरेर प्रचार गरिदिने र कसैसँग आर्थिक सहयोग हुनसक्छ। तपाईँको एक बोलीले, कुन देशबाट बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
हजुर, म इन्डियाबाट, यो भारतको महाराष्ट्रबाट।
हजुर, म इन्डियाबाट, यो भारतको
भारतको
अनि
अनि
महाराष्ट्रबाट बोल्दै।
मैले राख्न खोजेको होइन, प्रेम बचाउ जस्तो भन्न खोजेको।
मैले राख्न खोजेको होइन, प्रेम बचाउ जस्तो
विदेशबाट नेपालीहरूले आफ्नो पेटबाट काटेर समाजसेवी केही पनि आफ्नो देश बनाउनका लागि जसरी
विदेशबाट नेपालीहरूले आफ्नो पेटबाट काटेर केही पनि आफ्नो देश बनाउनका लागि जसरी
त्यो पैसालाई
हजुर,
त्यो पैसालाई सदुपयोग होस् भनेर भन्न चाहन्छु।
सदुपयोग होस् भनेर भन्न चाहन्छु।
एकदमै एकदमै thank you so much भन्न चाहन्छु। त्यसलाई सदुपयोग र आशा छ तपाईँहरूले साथ सहयोग धेरै दिनसम्म गर्नुहुनेछ। अघि उहाँ आइसक्नु भएको थियो र उहाँ जानुभएको छ। प्रेम बचाउका कुराहरू गर्दै हुनुहुन्थ्यो र अन्य कुराहरू पनि गर्दै हुनुहुन्थ्यो। तपाईँ पनि आउन चाहनुहुन्छ भने मैले भने तपाईँका आफ्ना कुराहरू छन् भने, तपाईँका आफ्ना विचारहरू छन् भने र तपाईँसँग कुनै प्रश्न छन् र हाम्रा क्रियाकलापलाई तपाईँले कसरी महसुस गरिरहनु भएको छ, हाम्रा कामहरूलाई कसरी महसुस गरिरहनु भएको छ, कसरी अन्य क्षेत्रमा तपाईँले सपोर्ट गर्नलाई साथ दिइरहनु भएको छ, विभिन्न ग्रुपहरूमा, विभिन्न माध्यमहरूमा र विभिन्न तरिकाले तपाईँले सपोर्ट गरिरहनु भएको होला भन्ने मैले विश्वास भएको छु। आशा छ तपाईँको एउटा सानो सेयरले, तपाईँको एउटा सानो सहयोगले, तपाईँहरूको एउटा सानो कमेन्टले हामीलाई अझै ऊर्जा र हौसला दिने गर्छ र त्यो हौसला ऊर्जा दिनका लागि तपाईँहरूले आफ्नो क्षेत्रबाट साथ सपोर्ट गर्नुपर्छ। कोही व्यक्ति अर्को पनि जोडिसक्नु भएको छ, उहाँलाई पनि कुरा गर्छु र तपाईँसँग हामीले कुरा राख्नु नै पर्ने हुन्छ। ओके, जोडिनु भएको छ। नमस्ते।
हेलो हाई, नमस्कार केपी भाइलाई मेरो हृदयदेखि नै।
नमस्ते, कुन ठाउँबाट? नमस्ते।
हाल चाहिँ म न्यू दिल्ली इन्डियाबाट हो है।
हजुर हजुर
के भन्न चाहन्छु भने तपाईँको हरेक कार्यक्रम मैले हेर्ने गर्छु होइन, एकदमै मनपर्छ कि एउटा नेपालको एउटा जस्तै नेपाललाई एउटा आफ्नो हितमा राखेर अगाडि बढाउनलाई धेरै प्रयास गर्नुभएको छ।
हजुर
यो सानो उमेरमा तपाईँको जुन एउटा सोच र जाँगर जस्तो जुन तपाईँको व्यवहार छ, कतिपय मान्छेको धेरै कम होला है, तर यसमा एकदम आभार हजुरलाई धेरै ठुलो मानमा नमस्कार भन्न चाहन्छु।
हजुर हजुर
र यो लाइफलाई जतिले हेर्दै हुनुहुन्छ, दर्शकबिन जतिले पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि हृदयदेखि नमस्कार भन्न चाहन्छु।
हजुर
र तपाईँले आगामी समयमा जुन काम गर्नुभएको छ एउटा देशको लागि, देशको जनताको लागि, जुन अनाथ बालबालिकाको लागि जुन काम गर्नुभएको छ है,
हजुर हजुर हजुर
एकदम लाग्छ। हेलो
हजुर हजुर, अब बोल्नुहोस्, तपाईँको आवाज क्लियर आइरहेको थिएन, मैले तपाईँको कुराहरू सुन्दै थिएँ।
हेलो,
भन्न सक्नुहुन्छ? हजुर
हजुर, एकदमै एकदमै गर्व लाग्छ कि यति सानो उमेरमा यति ठुलो सोच गरेर जुन हिसाबले तपाईँ अगाडि बढ्नु भएको छ, सायद जसलाई नराम्रो लाग्छ होला, धेरै पनि होलान् है एउटा कुरा काट्ने है, नेपालको प्रवृत्ति चाहिँ यस्तै छ मलाई लाग्छ।
धेरै जब जब यो प्रश्न मैले भने, जब जब एकदमै मैले यो प्रश्न हजुरको यो कुरालाई मैले काटेँ। जब जब हामी नयाँ नयाँमा थियौँ सबैले सेयर गर्नुहुन्थ्यो, सबैले कमेन्ट गर्नुहुन्थ्यो। अहिले धेरैले पैसा खाए कि पैसा गए कि भन्ने धेरैको फेसबुकमा सेयर भएको पनि हामी देख्दैनौँ। हुन त कसैलाई सेयर गर्नुहोस् भनेर जिद्दी पनि गर्दैनौँ। जो मन छ, जसले यो कामलाई चाहिँ इन्सपायर भएर अन्य युवा, जो हामी जस्तै युवा अहिले फेसबुकमा, फेसबुक ग्रुपमा अनावश्यक फोटोहरू हाल्ने, अनावश्यक क्रियाकलाप हाल्ने गर्छन्, तर हाम्रो एउटा सेयरले प्रदेशमा बस्ने नेपालीको एक एक सेयरले कसैको जीवनभित्र बदलिन सक्छ भने हामीले बदल्नुपर्छ। कसैको ट्रोल बनाएर, कसैको आक्षेप लगाएर, कसैसँग रमाइलोपन गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। तर जति जति पहिले हामीलाई ऊर्जा र हौसला मिल्थ्यो त्यो कमै छ, तर हामीले भने आफ्नो कामलाई निरन्तर दिएका छौँ। गर्व लाग्छ प्रदेशबाट बसेर पनि यति कमेन्ट गरिदिनु भयो, यति बोलिदिनु भयो, आफू प्रदेशमा बसेर एउटा पैसा कमाउनका लागि। हजुर
ल यो कुरालाई हजुरको यो कुरालाई एकदमै आत्मशील गरेर चाहिँ मैले हजुरलाई के सल्लाह दिन्छु भने जुन राम्रो लाग्ने खालका जुन व्यक्तिहरू छन् फोकस गरेर हेर्नु पर्दैन, जसले तपाईँलाई आत्मशील गरेर मनैमा राखेर एउटा तपाईँको हौसला र तपाईँको काम अगाडि चाहिँ सपोर्ट दिनुभएको छ, एकदमै गर्वको साथमा खुसी लाग्छ। र आगामी समयमा काम गर्नु एउटा सरकार नेपाल गभर्मेन्टले गर्न सकेको जुन काम छैन त्यो काम तपाईँ यो बाल्यकाल तपाईँले एकदम गरेर काम गर्नुभएको यसमा एकदम र सायद
एकदमै thank you so much दा, thank you so much. हजुर एकदमै धेरै राम्रो कुराहरू भन्नुभयो। आशा गरौँ तपाईँको एउटा क्रियाकलापले धेरै भ्युज पनि धेरै सङ्ख्यामा मान्छेहरू जोडिनुहुनेछ, आज भोलि जोडिनुहुनेछ। खुसी लाग्यो दिल्लीबाट सम्झिनु भएको छ। आशा छ कुनै बेला समय मिलेको खण्डमा हामी दिल्ली आउनेछौँ र तपाईँसँग साटासाट गर्नेछौँ। तपाईँको एक जो कमेन्टको छ नि, त्यो कमेन्टले हामीलाई अझै ऊर्जा थपेको छ। तपाईँले बोली गर्दै गर्दा धेरैले सेयर पनि गर्नुभएको होला, धेरैले रेस्पोन्स पनि गरिरहनु भएको होला। अन्य व्यक्ति पनि मनमा कुराहरू राख्न चाहनुहुन्छ। आज आइदिनु भयो, फेरि भोलिको एपिसोडमा पनि तपाईँ आउनुहुनेछ र गर्व लाग्छ तपाईँ जस्ता दाईहरू, तपाईँ जस्ता अभिभावक मैले पाउन पाउँदा म अझै ऊर्जा र अझै हौसला पाउनेछु। मलाई गर्व लाग्छ, मैले त केही पनि गरेको छैन। जति जति तपाईँले मेरो बारेमा प्रशंसा गरिरहनु भएको छ, तपाईँले आफ्ना छोरा, आफ्ना परिवारको प्रशंसा गरे जस्तो हो। तपाईँको एक माया, तपाईँको एक हौसला नै मेरो लागि ठुलो कुरा हो। आज तपाईँ जसरी प्रदेशमा बसिरहनु भएको छ, भोलि हाम्रो पिँढी यसरी प्रदेशमा बसेर देशको माया गर्न नपरोस्। परदेशमा बसेर पनि देशप्रति यति धेरै माया गरेर आफ्नो ड्युटी छोडेर हामीलाई यस्ता क्रियाकलापहरू हेर्ने दिन नआओस्, देशमै कि समृद्धिको बाटो होस्। यो क्रियाकलापमा म एकदमै महसुस गरेको छु। फोहोरै मन भएको ठाउँमा आज हामी थोरै हेर्छन्, आज हाम्रो भ्युज थोरै होला, हामीलाई लाइभ थोरैले हेर्लान्, हाम्रो भिडियो थोरैले सेयर गर्लान्, तर कुनै न कुनै दिन हामीभन्दा अर्को व्यक्ति आउनेछ जो व्यक्तिले देश समृद्ध बनेको देख्नेछ। त्यो तपाईँभित्र पनि छ, मभित्र पनि छ। आउनुभयो, खुसी लाग्यो। अन्य व्यक्ति पनि जोड्नु भएको होला। अहिलेको लागि तपाईँबाट म बिदा हुन्छु।
एकदम एकदम एक टुक्का मात्र भन्न चाहन्छु है, प्लिज एक सेकेन्डको लागि मात्रै, आधा सेकेन्ड अथवा एक मिनटको लागि। मैले अरू के भन्न चाहन्छु भने जुन तपाईँले प्रतिक्रिया दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, जुन राम्रो काम गर्नुभएको छ, सबभन्दा पहिला यो ठाउँ सफा भन्दा पनि सबभन्दा पहिला एउटा आफ्नो समाजको एउटा मन सफा गर्ने हो, समाज सफा गर्ने है।
हजुर हजुर
त्यही आधारमा जुन हामी एउटै सोच र एउटा विश्वासको आधारमा जुन हिसाबले हामी अगाडि बढ्छौँ त्यति नै देशको लागि फाइदेमन्द राम्रो एउटा समृद्धिको बाटोमा लान सकिन्छ भन्न चाहन्छु। र तपाईँको यो कामलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यो कामलाई चाहिँ अगाडि बढाउनु
ओके, एकदमै कुरा दाइले धेरै मनका कुराहरू भन्नुभयो, धेरै कुराहरू अझै राख्नुहुन्थ्यो। त्योभन्दा पहिले कमेन्ट पनि पढ्छु र तपाईँहरूले कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हामीलाई सेयर गर्दै हुनुहुन्छ, कतिजनाले अहिलेसम्म सेयर गर्नुभयो, कतिजनाले सेयर गर्न छुट्नुभयो र कतिजनाले हाम्रो मायालाई प्रशंसा गरिरहनु भएको छ, यी सबै कुराहरू एकचोटि म सुन्छु। ओके, अर्को व्यक्तिको कमेन्ट आएको छ। कमेन्टसँगै तपाईँको भिडियो कल आएको, आफ्ना मनका कुराहरू राख्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ, कसरी हामीलाई माया गर्दै हुनुहुन्छ, पहिले पहिले जति माया गर्नुहुन्थ्यो त्यति माया र ममता अझै पनि कम भएको हामीले महसुस गरेका छौँ। तपाईँको एक ऊर्जा, तपाईँको एक हौसला, तपाईँको एक मेहनत नभयो भने हाम्रो काम सक्सेस हुँदैन। धेरै प्रश्नहरू, धेरै कुराहरू, धेरै आक्षेपका कुराहरू पनि आउँछन्, तर यी आउँदै गर्छन्।
अस्मी वियोग दुलालजीले नमस्ते भाइ, केपी भाइ सन्ध्याकालीन नम्बर है, म धेरै केही समयदेखि तराईमा थिएँ, नेटवर्क हुँदैन थियो, हजुरको कार्यक्रम हेर्न पाएको थिइनँ, आज काठमाडौँ आउने बित्तिकै यो कार्यक्रम हेर्न पाएँ, खुसी लाग्यो। हजुरको काम महान कामप्रति हृदयदेखि नै सम्मान गर्छु भन्नुभएको छ। हाम्रो तर्फबाट पनि सम्मान गर्छु। तपाईँले हृदयदेखि नै यति धेरै मध्ये थोरैले कमेन्ट गरिदिनु भयो, यो नै हाम्रो लागि ठुलो कुरा हो। पनि कमेन्टहरू आइरहेको छ, म अर्को कमेन्ट पनि पढ्छु र कमेन्टसँगै तपाईँको प्रश्न केही छ भने पनि त्यो प्रश्न राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अघि अर्को प्रश्न आएको छ, समीरजीले वाउ नाइस लेख्नु भएको छ, रामकुमार भुजेलजीले हेलो लेख्नु भएको छ, अभिषेक जीएमजीले गुड जब लेख्नु भएको छ, प्रेम थापाजीले हेलो लेख्नु भएको छ, एलबीजीएमजीले मलेसियाबाट हेर्दैछु केपी भाइ भन्नुभएको छ। आज मलेसियाबाट पनि धेरैले हेर्दै हुनुहुन्छ, खुसी लाग्यो। देशबाट कतिले हेर्दै हुनुहुन्छ र कतिले हाम्रो ग्रुपलाई सेयर गर्नुभएको छ, कतिले हामीलाई माया गर्दै हुनुहुन्छ, यो प्रश्न पनि हामी राख्न चाहन्छौँ र आशा छ तपाईँको एक साथीलाई एक न एक दिन खबर गर्नुहोला कि देश परिवर्तनको मोडमा छ, फोहोरी मनको मनमा छ। अब फोहोरी मनले फोहोर फाल्दै गर्दा हाम्रो क्रियाकलापलाई, हाम्रो मनलाई सोच्नेछन्। कुनै दिन आफ्नो फेसबुकको वालमा ती फोहोर फाले मान्छेले फोहोर फाल्दै गर्दा हाम्रो भिडियो देखुन् र उनीहरूले एक दिन फोहोर फाल्नबाट बचेर देश सुन्दर बनाउन सकुन्। हामी देश सुन्दर बनाउनका लागि ठुला ठुला सपना र ठुला ठुला मस्तिष्क बनाएर हुँदैन, ठुला ठुला प्रोजेक्ट बनाएर हुँदैन। आफू बदलिनु पर्यो, आफ्नो स्वभाव बदलिनु पर्यो अनि आफ्नो मस्तिष्क बदल्नु पर्यो। एक दिन देश सफा सुन्दर र स्वस्थ हुन्छ भन्ने मलाई विश्वास लागेको छ। कतिपयले हाम्रो क्रियाकलापलाई अझै पनि हेरिरहनु भएको छैन होला, कतिपयले अझै क्रियाकलापहरूलाई महसुस गरिरहनु भएको छैन होला र आशा छ तपाईँहरूको कमेन्टहरू अझै धेरै मैले लिन पाऊँ र तपाईँको कमेन्टसँगै हाम्रा ऊर्जाहरू अझै थपिन पाऊँ भन्न चाहन्छु। ओके, अर्को कमेन्ट पनि आएको छ। प्रमित बस्नेतले केपी भाइ जस्तो नेपालीहरू कोही होला त लेख्नु भएको छ। केशव नेपालजीले गुड जब लेख्नु भएको छ। नारायण कुँवरजीले हेर्दै हुनुहुन्छ, बस्ने सागरजीले हेर्दै हुनुहुन्छ, जम्मू क्विनजीले टप you momo ल केपि खनाल लेख्नु भएको छ। त्यसै गरी खनाल नारायणजीले हेर्दै हुनुहुन्छ, लाल थापाजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी रोजितजीले पनि हेर्दै हुनुहुन्छ। नाइस रोजितजीले नाइस भन्नुभएको छ, गरिब गाउँकोजीले हेलो लेख्नु भएको छ, अनिसा तामाङजीले हेलो लेख्नु भएको छ, प्रेम पौडेलजीले गुड जब भाइ लेख्नु भएको छ, महान मल्लजीले केपी भाइ लेख्नु भएको छ, तिलक इलामीजीले मलेसियाबाट हेर्नु भएको छ, प्यारो दाई जनक जगजाई जोडिनु भएको छ। दर्शनसँगै नमस्ते टक्राएँ हजुरलाई।
नमस्कार।
कसरी सुरुवात गरौँ? हाम्रो सरसफाइ अभियान सुरुवातदेखि नै उहाँले पनि सपोर्ट गरिरहनु भएको थियो। के भन्न चाहनुहुन्छ जतिले हेरिरहनु भएको छ, जति जति हेर्दै हुनुहुन्छ र हाम्रो कामलाई फलोअप गरिरहनु भएको छ, एज अ एउटा अभिभावकको रूपमा देश प्रदेशमा बस्नुभएका व्यक्तिहरूलाई र तपाईँसँग नजिक भएका व्यक्तिहरूलाई हजुरको तर्फबाट दिन सक्ने सन्देश के छ?
जहाँ हुनुहुन्छ सबैले अब केपी भाइलाई सहयोग गर्ने त हो नि, राम्रो काम गरिरहेको
हजुर, केही सुझाव सल्लाह केही छ त्यस्तो?
छ। सबै ठिक छ, राम्रो गर।
हजुर
हाम्रो सहयोग साथ आशीर्वाद तिमीलाई छँदैछ।
हजुर, ओके। अहिले कतातिर हुनुहुन्छ?
Everything is good. म घरमा छु यार।
Okay, thank you so much दा, यति धेरै समय दिनुभयो, धेरै धेरै धन्यवाद। यो सुझावका लागि सेल्युट गर्छु। आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोग र समर्थनको अपेक्षा छ, आशा छ विभिन्न माध्यमबाट सेयर गरेर सहयोग गरेर हामीलाई सपोर्ट गरिरहनु भएको छ। यही नै सबभन्दा ठुलो कुरा हो। तपाईँको माध्यमबाट पनि दुई चारजना व्यक्तित्वहरूले हामीलाई हाम्रो कामलाई फलो गरेर आगामी दिनमा सपोर्ट गर्नेछन्। विश्वस्त छु तपाईँको एक सेयर एक माया हाम्रो लागि सदैव आशीर्वाद हुनेछ। देश समाज राष्ट्रका लागि तपाईँको प्रतिक्रिया र हाम्रो काम जारी नै रहनेछ।
Okay, thank you.
हस्, thank you. Okay, आउनुभएको थियो जगत राज खनाल, जो हामीलाई सपोर्ट गर्ने र हामीलाई सहयोग गर्ने र विभिन्न माध्यमबाट सपोर्ट गरिरहनु भएको थियो। तपाईँ पनि आउन चाहनुहुन्छ भने आफ्नो फेसबुकको लाइभ तल छ, त्यहाँ फ्रेन्ड रिक्वेस्ट जस्तो लाइभमा तपाईँले अन गर्न सक्नुहुन्छ। भर्खरै मात्र जोडिनु भएको छ भने यो क्लिन काठमाडौँ अभियानको अभियन्ता केपि खनाल र केपि खनाललाई माया गर्नुहुने तपाईँ सबै दर्शक म भन्दिनँ, तपाईँहरू सबै शुभेच्छुक र शुभेच्छुक मध्ये त्यस्ता शुभेच्छुक जो शुभेच्छुकले अहिले नयाँ नयाँ जो जो व्यक्ति जोडिनु भएको छ उहाँलाई सेयर गरेर हामीसँग जोडिनु भएको छ। कुनै बेला काठमाडौँका गल्लीमा सफाइ अभियान चलाउँदै गर्दा आज राष्ट्रकै सबभन्दा विकट जिल्ला बाजुरा जिल्लामा अनाथ बालगृहको लागि हामी दिनरात भवन निर्माणको अभियानमा चलाइरहेका छौँ। त्यो भवन निर्माणका लागि सके हजार र नसके प्रचार गरेर सपोर्ट गर्ने सबै माध्यमहरू तपाईँ हुनुहुन्छ। यदि तपाईँ मध्ये कसैलाई मनका कुराहरू राख्न चाहनुहुन्छ, आफ्ना विचार राख्ने आउनुहोस्, तपाईँको विचारलाई प्रस्फुटन गर्ने माध्यम हामी बनेका छौँ। प्रदेशमा हुनुहुन्छ, देशको माया धेरै लाग्छ, देशका गरिबी, देशका अशक्त, देशमा लुटतन्त्र, देशका कुरा काट्ने र पैसाको बहाना गरेर देशलाई गर्ने ती व्यक्तिमा तपाईँ कुनै प्रश्न पनि राख्न सक्नुहुन्छ। कोही अर्को व्यक्ति जोडिनु भएको छ। नमस्ते, कुन देश, कुन ठाउँ, कुन क्षेत्रबाट?
भाइ नमस्ते, म यहाँ बेङ्गलोरदेखि बोलिरहेको छु।
बेङ्गलोरबाट। ओके, आज धेरै इन्डियाबाट हुनुहुन्छ, मेरो विचारमा धेरै हेर्ने आज इन्डियाकै हुनुहुन्छ, कमेन्ट पनि इन्डियाकै आएको छ, भिडियो कल पनि इन्डियाकै आएको छ। बेङ्गलोरमा बस्नुभएको छ, कतिको म्यासेज गएको छ नेपालीहरूलाई हाम्रो क्रियाकलाप बारे, कामको बारे, फोहोर गर्नुहुन्न है भन्ने बारे र धेरै युथहरूलाई प्रभावित गर्ने किसिमले कतिको सन्देश पाउनु भएको छ बेङ्गलोरतिर हाम्रो कामको?
धेरै जसो तपाईँको क्रियाकलाप म युट्युब मार्फत अनि फेसबुक मार्फत हेरिरहन्थेँ। तपाईँले एकदमै राम्रो गर्नुभएको छ।
हजुर हजुर
जुन कार्य तपाईँले गर्नुभएको छ एकदमै राम्रो छ। आगामी दिनहरूमा पनि तपाईँ यसै गरी अगाडि बढ्नुहोला। हाम्रो तपाईँलाई सधैँ नै साथ रहेको छ होइन।
हजुर हजुर,
तपाईँलाई हामीले अपेक्षा गरेका छौँ कि केपी भाइले कुनै दिन कुनै दिन एकदमै राम्रो काम गरेर देखाउनेछ र सक्षम हुनेछ भन्ने आशा लिएका छौँ भाइ।
एकदमै thank you so much. यो आशा तपाईँको हो, तपाईँको भरोसा हो। तपाईँको एक सेयर नभइदिएको भए, तपाईँको एक कमेन्ट नभइदिएको भए, तपाईँको आज यो फोन नआइदिएको भए सायद यो ऊर्जा हुने थिएन होला। म कुनै गलत बाटोमा जान्थेँ होला, तपाईँहरूले दिनुभएको ऊर्जालाई महसुस गरेर कुनै गलत प्रयोग गर्थेँ होला। तर तपाईँले बेला बेला हामीलाई सुझाव, सल्लाह र आकाङ्क्षा दिइरहनु भएको छ। तपाईँहरूप्रतिको जो विश्वास छ नि, त्यो विश्वास केवल एकजना यो केपी भाइको होइन, तपाईँको छोराछोरी, तपाईँका परिवारभित्रका, तपाईँले जुन अनुहार नेपाल बनाउने देख्नु भएको छ, जसरी प्रदेशको बस्तीमा छिरेर देशको माया देखाउनु भएको छ, यो माया हो। तपाईँको एक सेयरको पनि महत्त्व छ, तपाईँको एक कमेन्टको पनि महत्त्व छ र तपाईँले अहिले मसँग भिडियो कल गरिरहँदाको पनि महत्त्व छ। प्रदेशमा बसेर आफ्नो देशको माया ठानेर ड्युटी गर्दै गर्दा हामीलाई सम्झिनु भयो, हाम्रो भिडियो हेरिदिनु भयो, हाम्रो भिडियोलाई अझै त्यो फोहोरी मनसम्म पुर्याउनका लागि सेयर गरिदिनु भयो, यसको ठुलो मूल्याङ्कन हुनेछ। हामी कुनै ठुलो सेलिब्रेटी होइनौँ, ठुलो व्यक्ति होइन जसलाई धेरैले सेयर नगर्नुहोस् है सेयर गर्नुहोस् नभन्दै गर्दा पनि सेयर गर्नु, तर तपाईँको विचार हामी एक दिन कदर गर्नेछौँ। बेङ्गलोरमा बस्नुभएका सबै नेपालीलाई मेरो स्याल्युट छ र बेङ्गलोर मात्र होइन, अन्य देशबाट पनि जोडिनुहुनेछ, अन्य देशबाट पनि फोन गरेर म्यासेज गर्नुहुनेछ। केही अन्तिममा कुनै प्रश्न देश समाजलाई हेर्ने र अहिले जतिले लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, जो अहिले फेसबुक लाइभ हेरिरहनु भएको छ उहाँहरूलाई?
हजुर भाइ, म विशेष गरी भन्न चाहन्छु केपी भाइ जस्ता अरू मान्छेहरूले पनि एकदमै राम्रो काम गरिदिएको भए हाम्रो देश धेरै नै अगाडि बढेको हुने थियो। तर अरू मान्छेले नगरे तापनि केपी भाइले सदा दिनको लागि साथ दिनुहोला।
हजुर
केपी भाइको जो जोस जाँगर छ, देशमा केही परिवर्तन गर्ने इच्छा आकाङ्क्षा लिनुभएको छ, त्यो इच्छा आकाङ्क्षा सदा दिनको लागि अगाडि बढिरहोस्।
हजुर
तपाईँको इच्छा आकाङ्क्षा जहिले पनि पुरा होस् भन्न चाहन्छु। अनि केपी भाइले जसरी हुन्छ फेसबुक अनलाइन मिडिया मार्फत अथवा सामान्य भेटेर सक्नुहुन्छ भने उहाँलाई प्लिज हेल्प गरिदिनु होला।
हजुर हजुर
उहाँका जो सोचेका इच्छा आकाङ्क्षाहरू छन् उहाँका ती इच्छा आकाङ्क्षालाई पुरा गरिदिनु होला।
हजुर,
अनि उहाँको भिडियोमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। सदाको लागि उहाँलाई हेरिदिनु होला भन्न पनि चाहन्छु। अनि मेरो तर्फबाट भाइ विशेष गरी तपाईँले जो जग्गा देखाएर आफूले तपाईँले युट्युबमा त मार्फत फेसबुक मार्फत म हेरिरहन्थेँ, त्यो जो जागरणमा हेर्दाखेरि धेरै खुसी भएको छु। तपाईँ जे गर्नुभएको छ राम्रो गर्नुभएको छ, देशको लागि तपाईँले जो काम गरिरहनु भएको छ धेरै राम्रो गर्नुभएको छ, गर्दै जानु होला। हाम्रो साथ तपाईँलाई सदा दिनको लागि रहिरहनेछ भन्न चाहन्छु है त।
Thank you so much, धेरै धेरै धन्यवाद। आशा छ तपाईँको विचार अझै प्रस्फुटन हुन सकोस्। अहिलेको लागि लाइभबाट छुट्टिन्छु, अन्य व्यक्ति पनि जोडिनु भएको छ। धेरै धेरै धन्यवाद, बेङ्गलोरबाट सम्झिनु भयो।
हस् भाइ, हस् हस्, नमस्ते नमस्ते।
thank you. ओके, नमस्ते। बेङ्गलोरबाट आउनुभएको थियो, आज धेरैबाट आउँदै हुनुहुन्छ, के थाहा छ धेरै इन्डियाबाट त्यो हुनुहुन्छ होइन? तपाईँ पनि कुन ठाउँबाट हुनुहुन्छ? म तपाईँको कमेन्टहरू पढ्छु। तिलकी लामीजीले मलेसियाबाट हेर्दैछु भन्नुभएको छ, पदम छेत्रीजीले ग्रेट लेख्नु भएको छ, त्यसै गरी अन्य व्यक्तिको पनि कमेन्ट आएको छ, धर्म तिरुवाजीले हाई लेख्नु भएको छ, नारायण भट्टराईजीले हेलो लेख्नु भएको छ, त्यसै गरी दीपक भाइजीले गुड जब लेख्नु भएको छ, नारायण भट्टराईजीले thank you so much and salute लेख्नु भएको छ, हिक्मत जङ कुँवरजीले हेलो लेख्नु भएको छ, नमस्कार भाइ म इन्डियाबाट हेर्दै सुन्दैछु, कैलाली घर हो, लम्कीचुवा नगरपालिका प्रतापपुर एक घरुवा हो भन्नुभएको छ, जनक विश्वजीले हेर्दै हुनुहुन्छ, मित्र प्रसादजीले हेर्दै हुनुहुन्छ, तिलबहादुर एकलजीले हेर्दै हुनुहुन्छ। यो हेर्दै सँगै हामीलाई माया गर्नुभएको, ममता गर्नुभएको हो। तपाईँ यदि भिडियो कल गर्न चाहनुहुन्छ भने तपाईँको भिडियो कल लाग्नेछु। जति जति ऊर्जा दिनुभएको छ, जति हौसला दिनुभएको छ, जति जति मेहनत दिनुभएको छ, त्यो मेहनत, ऊर्जा, हौसला सधैँ सधैँ हामी एक एक ढेक्काको हिसाब किताब गरेका छौँ। तपाईँको कुनै भिडियो कल, तपाईँको कुनै फोन कल आयो भने हामी सिधै तपाईँको फोन कल लग्नेछौँ। यदि तपाईँ आफ्ना मनका कुराहरू राख्न चाहनुहुन्छ भने सिधै फोन गरेर हामीलाई राख्न सक्नुहुन्छ। तपाईँको भिडियो कललाई हामी लिने धेरै महसुस गरिरहेका छौँ। आउनुहोस्, तपाईँको भित्रको प्रतिभा देशको बारेमा, देशको सङ्कीर्ण अवस्थाको बारेमा, राज्य, समाज र देशलाई जसरी परिवर्तन गर्न सकिन्छ त्यो परिवर्तनको मोडमा तपाईँहरूको सपोर्ट एकदमै आवश्यक छ। तपाईँहरूको सक्सेस हुन सक्दैन। मैले भर्खरै हेरेँ 198 जनाले सेयर गरिदिनु भएको छ। अब 198 मात्र होइन, 131 जनाको एक एक सेयर र एक एक ग्रुपहरूमा सेयर गरिदियो भने अझै सशक्तका साथमा हाम्रो अभियान सफल हुन सक्छ र ती फोहोरी मनसम्म पुग्न सक्छ। यदि तपाईँ भिडियो कल गर्न चाहनुहुन्छ भने मैले भने भिडियो कलका लागि तपाईँले आफूले मोबाइलको तलको अप्सनमा भिडियो कल लेखिएको छ, त्यहाँ भिडियो कलमा तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। मोबाइलको भिडियो कल गर्दै गर्दा मोबाइलको रोटेसनलाई चाहिँ अन गर्नुहोला। तपाईँको रोटेसनले गर्दा हामीलाई सक्सेस पार्न सक्छ र जति जति तपाईँले फेसबुक मार्फत हामीलाई सहयोग गर्नुभएको छ, कतिपयको सहयोग हामीले पाएका छौँ र कतिपयको सहयोगलाई हामीले सशक्तका रूपमा हेरिरहेका छौँ र तपाईँको सहयोग पनि हामीलाई धेरै धेरै अपेक्षा राखेका छौँ। मोबाइलको समस्याले गर्दा तपाईँको भिडियो कल एप्रुभ हुन सकिरहेको छैन, कमेन्टहरू पनि एप्रुभ भइरहेको छ र कमेन्टहरूलाई मैले लग्छु। र इन्डियाबाट पिके नमस्ते।
हेलो भाइ, नमस्ते, thank you भाइ।
ओके, जय नेपाल भन्छु। न्यानो सम्झना, तपाईँका मुस्कानले प्रदेशको पीडा र नेपाल बनाउन चाहेको देखिरहेको छ।
जो तपाईँको जो जुन साहस छ नि भाइ, एकदम एकदम सल्युट छ भाइ।
Thank you दा, हजुरको आशीर्वाद मिलोस्, अझै साहस सशक्त।
कहाँबाट आउँछ यस्तो इनर्जी?
हजुर, तपाईँहरूको ऊर्जा, तपाईँले एक सेयर गर्दै गर्दा अझ मलाई हौसला मिल्छ, भोलि पनि मैले केही बोल्नुपर्छ, भोलि पनि मैले केही म्यासेज दिनुपर्छ।
हजुर,
तपाईँहरूको कमेन्टले गर्दा मलाई ऊर्जा मिल्छ। यो कहाँबाट आयो आत्माभित्र।
जो
तपाईँले आज मलाई बोल्दै गर्दा आफ्नो अभिभावक सम्झेको छु। कुन देशबाट, कुन ठाउँबाट?
म अहिले बेलायतबाट बोल्दैछु भाइ।
बेलायतबाट। खुसी लाग्यो, धेरै टाढाबाट बोल्दै हुनुहुन्छ।
हजुर हजुर।
कहिलेदेखि हामीलाई हेर्दै हुनुहुन्थ्यो, कहिलेदेखि हामीलाई महसुस गर्दै हुनुहुन्थ्यो?
होइन होइन, मैले जब तपाईँले चाहिँ यो स्टार्ट गर्नुभयो जुन सरसफाइ कार्यक्रम, त्यति बेलादेखि मैले तपाईँलाई फलो गरिरहेको छु।
हजुर हजुर हजुर।
जस तपाईँको काम चाहिँ एकदम, तपाईँ जस्तो चाहिँ अझै धेरैजना त्यस्तो युवाहरू चाहिँ निस्कियो भने सायद देशले चाहिँ अहिले बेलायत जस्तो हुन्थ्यो होला सायद। अब त्यही हो, दुःख लाग्छ कहिलेकाहीँ नेपाल
निस्किन्छ, एक दिन, एक दिन निस्किन्छ। अब परिवर्तन गर्नुपर्छ। अनावश्यक भिडियोहरू फेसबुकमा भाइरल हुन्छन्, अनावश्यक क्रियाकलापहरू फेसबुकमा भाइरल हुन्छन्, अनावश्यक चिजवस्तुहरू कसैको रमिता कसैले देखाउँदैछ भने कसैले आफ्नो नाङ्गो शरीर देखाएर फेसबुकमा प्रचार गर्छ भने आज देशका युवाहरू, जो युवा देशमा बिग्रिरहेको बेला आज हामीलाई जति माया गर्नुभएको छ नि, यो परिवर्तन भइरहेको हो। परिवर्तन हुन्छ एक दिन। बाजुरामा, देशको विकट जिल्ला बाजुरामा जसरी हामीले रात दिन नखटेर बालगृह बनाउँदैछौँ नि, त्यो परिवर्तनको सङ्केत हो। त्यो परिवर्तन केवल मैले गरेको होइन, त्यो तपाईँहरूले गर्नुभएको हो, तपाईँहरूको ऊर्जाले गरेको हो। हामीले दसैँ तिहार नभनी सके हजार नसके प्रचार भनेका छौँ। कसैको एक रुपियाँ लिएर कुनै ठुलो भएर भोलि बिग्रिनु छैन। धेरैले प्रश्न गर्छन्, आज केपी भाइले पैसा उठाउँदै गर्दा कसै खाने त होइन, तर कति न्यारो सोच भन्छु। आज भर्खर 17-18 वर्ष भएको यो एउटा फुच्चे आज पैसा खाएर कालो बदनाम नहोस्, भोलि पनि धेरै गर्नु छ, यो मलाई पनि थाहा छ भन्छु। तर तपाईँहरूले जति ऊर्जा दिनुभएको छ नि, यो मेरो लागि धेरै ठुलो कुरा हो। बेलायतमा बस्नु भएको छ, गर्व लाग्यो, माया दिनुभएको छ। कति नेपालीहरू हुनुहुन्छ जो बेलायतमा बसेर हाम्रो क्रियाकलाप बारेमा यसो छलफल, यसो कुरा गर्नुहुन्छ?
धेरै राम्रो छ, धेरै जस तपाईँको चाहिँ तपाईँले जुन कार्यहरू गर्नु भएको छ, जस यहाँ सबैले हेरिरहेको छ, सशक्त रूपले तपाईँलाई चाहिँ सम्मान छ होइन।
हजुर हजुर।
अनि सायद अरू बाँकी कुरा त के भन्ने, सल्युट गर्नु बाहेक अरू के गर्न सकिन्छ विदेशबाट होइन र?
बेलायतबाट सल्युट गरिरहँदा आङ जिरिङ्ग भयो। एक दिन देशमै हामीले केही गर्नु छ।
हजुर
तपाईँको छोरा हो, तपाईँको एउटा सन्तान हो, सोच्नुहोस् कुनै बेला मैले गलत बाटोमा गएको छु भने बेलायतबाट फोन आओस्, बाबु गलत बाटोमा भइरहेको छ, सही गरेको छु भने तपाईँको एक कमेन्ट, हामीलाई पैसा चाहिँदैन, आमा बुवाहरूले माया दिनुहुन्छ नि जसरी छोराछोरीहरूलाई, त्यही माया दिनुहोस्।
हजुर हजुर हजुर
एक दिन हामी परिवर्तन गर्नेछौँ, एक दिन हामी देशलाई सुन्दर बनाउनेछौँ, एक दिन हामी देशलाई सफा बनाउनेछौँ। हामीले कुनै ठुलो अभियान चलाउँदैनौँ, केवल मस्तिष्कको अभियान चलाउँछौँ, मस्तिष्कसँग बदल्ने अभियान चलाउँछौँ र तपाईँहरूले सशक्तका साथ सामाजिक सञ्जालमा सेयर गरिदिनुहुन्छ। धेरै खुसी लाग्यो। जति जति बेलायतबाट हेर्दै हुनुहुन्छ सबैलाई सेल्युट गर्न चाहन्छु। जति जतिले अहिले बेलायतबाट हेरिरहनु भएको होला, बेलायतभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला। हेर्दै गर्दा आफ्ना साथीभाइलाई पनि अब सुनाउनु पर्ने दिन आएको छ। सबैको एक एक सशक्त सेयरको आवश्यक छ। खुसी लाग्यो, फेरि पनि सम्पर्क गर्नुहोला। मैले तपाईँको म्यासेज पाउनेछु फेसबुकमा, अटोमेटिक हामीले रिप्लाई गर्छौँ, म्यासेज पनि गरिदिनु होला। केही हाम्रा गलत बाटोमा गएका छौँ भने तपाईँले प्रतिक्रिया दिँदै गर्नुहोला।
हुन्छ,
अहिलेको लागि छुट्टी।
ल ल कन्टिन्यू। ल ल केपी भाइ, जे भए पनि तिम्रो चाहिँ त्यो जुन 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 कार्य छ त्यो चाहिँ एकदम सराहनीय छ।
हजुर हजुर
एकदम तपाईँको उत्तरोत्तर प्रगति होस्, तपाईँको साहस कहिले पनि नमरोस्, हामी तपाईँको साथमा छौँ होइन।
हजुर।
हजुर हजुर,
हामी किप इन टच भइरहौँला अनि कुराकानी गरौँला। ल, thank you for giving time, thank you so much,
thank you, thank you, हस्, thank you so much. सेवारो पनि, हस्, thank you.
thank you.
Okay, आउनुभएको थियो बेलायतबाट, आज धेरै आउँछन्, मलाई लाग्छ धेरैले भिडियो कल गर्ने प्रतीक्षा गरिरहनु भएको छ। आज मैले फेसबुक पेजमा, अफिसियली फेसबुक पेजमा आफ्ना मनका कुराहरू राख्नका लागि तपाईँसँग सिधै भिडियो कल गरेको छु। बेलायतबाट आउनुभएको छ, अब तपाईँको पालो खाडी मुलुकदेखि, बेलायतदेखि, घरदेखि फोन गर्नुपर्छ। कोही व्यक्ति जोडिनु भएको छ? ओके, जोडिँदै हुनुहुन्थ्यो, उहाँ पनि छुटिनु भएको थियो। जापानबाट पनि हेर्दै हुनुहुन्छ। तपाईँको कमेन्ट पनि लिन्छु, यो नसोच्नुहोस् कि कमेन्ट पनि चाहिएको छैन, तपाईँको एक एक कमेन्ट चाहिएको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने आफ्नो मोबाइलको रोटेसनलाई अन गरेर भिडियो कल अन गर्नुहोला। जोडिँदै गर्दा आफ्ना साथीभाइलाई एक एक सेयर गर्न नबिर्सिनु होला। मैले जतिपटक सेयर गर्नुहोस् भनिरहेको छु तपाईँको आशीर्वादले। ओके, कोही जोडिसक्नु भएको छ? नमस्ते।
नमस्कार।
हजुर, कुन ठाउँबाट?
म हजुरलाई भर्खरै बहुत टाढा हेरेको छु है, भर्खरै कुरा गर्दै हुनुहुन्थ्यो नि हजुर बेलायतबाट,
हजुर हजुर,
म हङकङबाट।
हो, अघि इन्डियाबाट, त्यसपछि हामी बेलायत गयौँ, त्यसपछि फेरि हङकङ फर्क्यौँ। यति धेरै सर्कल छ हाम्रो सबै।
यो बाबुले गरेको बहुत खुसी लाग्छ, खुसी लाग्छ है। अब जो हजुरले गर्नुभयो त्यस्तै अरूले पनि सोचेर जम्मैले गरिदिएमा अलि हामी यत्रो टाढा भए पनि यस्तो हुँदाखेरि धेरै खुसी लाग्छ हामीलाई।
हजुर
पहिला कस्तो दुःखमा हामी कहाँ कहाँ गइयो, इन्डिया गइयो, इन्डियाबाट अहिले कहाँ विदेशमा आएर अर्काको देशमा आएर बस्नु पऱ्यो। हामीलाई पनि आफ्नै बाबुआमाको माटोमा गएर बसौँ, हेरौँ, आफ्नै ठाउँमा बसौँ भन्ने चाहिँ हामीलाई पनि छ है।
हजुर हजुर,
तर बाबुहरूले गरेको देख्दा बहुत।
तपाईँकै छोरा हो बुवा, हङकङमा बस्नु भएको छ। यो सोच्नुहोस् कि तपाईँको घरमा बसिरहेको छु, तपाईँको छोरा हो सोच्नुहोस्। हङकङबाट माया मिलोस्, हङकङका नेपालीहरूले साथ दिउन्, मलाई यही लाग्छ। हामी परिवर्तन गर्छौँ, तपाईँको छोराहरू हो हामी, तपाईँको कोखबाट जन्मिन नसके पनि हामी नेपाली आमाको कोखबाट जन्मेका छौँ। अनावश्यक रूपमा कसैको विरोध गर्दैनौँ र कसैसँग हामी दुश्मनी पनि गर्दैनौँ। आफै आफ्नो मनलाई दुश्मनी गर्छौँ, आफ्नो मस्तिष्कलाई दुश्मनी गर्छौँ।
हजुर
अब बदलिनुपर्छ, आफू बदलिए देश बदलिन्छ। खुसी लाग्यो।
हजुर,
हङकङमा कति नेपालीहरूले हाम्रो खबर पाउनु भएको छ?
धेरैले पाएको छन्, धेरैले पाएको छन् होइन। यो हेरिरहेको छु मैले आज, त्यही अहिले मैले हेरिराखेको थिएँ यहाँ बेलायतबाट अघि कुरा गर्दै हुनुहुन्थ्यो, मैले पनि यताबाट मैले पनि बोलिदिउँ भनेर त्यहाँबाट फेरि त्यही
हजुर, आफ्नो देशको प्रतिनिधित्व गरौँ भन्न खोज्नु भएको एउटा फ्यामिलीको तरिकाले। एक अभिभावकले बेलायतबाट फोन गर्नुभयो, अब म हङकङबाट फोन गर्छु भन्नुभयो।
हजुर।
आशा छ अन्य व्यक्तित्वहरूले पनि फोन गर्नुहुनेछ। खुसी लाग्यो, स्याल्युट गर्न चाहन्छु तपाईँसँग पुगाउने व्यक्तिलाई।
मेरो नेपाल घर बागलुङ गोलकोट हो,
हजुर हजुर
गोलकोट बागलुङ गोलकोट हो यता।
हजुर,
अब हेरौँ, अब एक दुई वर्ष त्यो त राम्रो गर्दै गयो, हामी पनि आउँछौँ त्यहीँ, फेरि हामी पनि जोइन हौँला नि त बाबुसँग है।
आउनु पर्यो, आउनु पर्यो बुवाहरू, आउनु पर्यो। 378 जनाले सेयर गर्नुभएको छ। अझै एक एक सेयरको आवश्यक मैले ठानेको छु। 400ले हेरिरहँदा 300को सेयर मात्र भएको छ। अब एक एक सेयर फेरि हुनसक्छ भन्ने मैले विश्वास लागेको छु। हङकङमा बस्नु भएको छ।
जरुर जरुर
हजुर, हङकङमा बस्नु भएको छ।
जरुर हुन्छ, जरुर।
हजुर, सके हजार नसके प्रचार भनेका छौँ। अनाथ बालगृह बनाउँदैछौँ बाजुरामा। त्यो बालगृहका लागि पनि हजुरहरूको तर्फबाट साथ सहयोग मिल्नेछ भन्ने मैले विश्वास लगेको छु। आशा छ तपाईँको एक सानो दक्षिणा यो तिहारमा ती अनाथका लागि पनि हुनेछ। त्यसका लागि तपाईँको म्यासेजको मैले प्रतीक्षा गर्नेछु। तपाईँ ड्रेसमा हुनुहुन्छ, मलाई एउटा बोल्नै दुःख लाग्यो।
धन्यवाद धन्यवाद।
तपाईँ एउटा ड्रेसमा हुनुहुन्छ, देशभक्तिका लागि ड्रेसमा हुनुहुन्छ अहिले, तर पनि हामीलाई फोन गर्नुभयो। म सेल्युट गर्छु बुवा तपाईँलाई, तपाईँलाई जन्म दिने आमा बुवालाई सेल्युट गर्छु, जसले गर्दा तपाईँ र हाम्रो सम्बन्ध नजिक बनायो।
ल ल, धन्यवाद।
हस्, thank you so much. अहिले जोडिनु भयो, अन्य पनि अन्य देशबाट जोडिनु भएको होला, तपाईँलाई धन्यवाद दिन्छु।
हजुर, ल,
हस्, thank you, thank you.
हवस्, धन्यवाद है भाइ।
Okay, हस्, thank you so much. Asia sorry हङकङबाट आउनुभएको थियो। अघि केही समय अगाडि हामी जोडिएका थियौँ बेलायत, त्योभन्दा अगाडि हामी जोडिएका थियौँ इन्डिया, र अहिले हामी हङकङमा। आशा गरौँ यसपछि कुन देशबाट जोडिनुहुनेछ र जोडिँदै गर्दा, यो देशबाट जोड्दै गर्दा हाम्रा तपाईँहरू हाम्रो लागि दर्शक होइन, तपाईँहरू हाम्रो लागि अभिभावक हो। अब एक एक आवश्यक छ। विश्वभरि छरिएका नेपालीहरू अब एक एकजुट हुन आवश्यक छ। तपाईँको एक एक सेयर हुन आवश्यक छ। अब राष्ट्रका नाममा अनावश्यक क्रियाकलाप गर्ने, राष्ट्रको बेचेर खाने ढुकुटीहरूका लागि बदलिन आवश्यक छ। कोही जोडिनु भएको छ? नमस्ते।
नमस्कार केपी भाइ, के छ?
ठिक छ, कुन देशबाट?
मलेसियाबाट हजुर, मलेसियाबाट।
ओके, हामी इन्डिया, त्यसपछि बेलायत, त्यसपछि हङकङ र अहिले मलेसिया।
ल हजुर हजुर, हामी प्रायः विदेशीहरूलाई अब विदेशिनुको समस्या यही हो नेपालको परिस्थितिले।
हजुर,
हजुरहरूलाई अलिकता देशको लागि केही गर्नुहुन्छ कि भन्ने आशा छ है। लाइभ भिडियो सबै हेरिन्छ तपाईँको।
सेयर त सेयर पनि गर्नुहुन्छ।
हजुर।
ओके, मैले सोध्नुपर्ने कुरा छुटाएँ। मलेसियामा कतिको नेपालीहरूले खबर पाउनु भएको छ? मलेसियाबाट नेपालीहरूको कतिको हामीप्रतिको सुझाव सल्लाह के छ, के कुराहरू हुन्छन् मलेसियामा बस्ने नेपालीहरूले? किनकि तपाईँको एक कमेन्ट, तपाईँहरूको एक ऊर्जा र तपाईँहरूको एक सुझाव बिना हामी चल्नै सक्दैनौँ। तपाईँले जति हौसला दिनुभएको छ नि, जति जति हामीलाई सेयर गर्नुभएको छ नि, यो ऊर्जा, केपी भाइको यो ऊर्जा पछाडिको सबैभन्दा ठुलो श्रेय भनेको तपाईँहरू हो।
ल।
जति जति जोरले म कराउँछु, रात दिन नभनी देशका लागि उठ्छु, यो सबै कुरा चाहिँ केपी भाइ हुनु भनेको तपाईँहरू हुनु हो। तपाईँको कोखबाट तपाईँहरूको सन्तान हुन नपाउनु भन्दा पनि तपाईँको आफ्नो हुन पाउनु र तपाईँले यसरी भिडियो कल गर्न पाउनु मेरो लागि भाग्यमानी हो। म कुनै ठुलो पद र पर्यादामा बस्ने छैन। तपाईँकै अगाडि पछाडि तपाईँहरूले गलत गर्दै गर्दा केपी भाइ गलत र सही गर्दै गर्दा केपी भाइ सही भनिदिनु भयो, कमेन्ट गरिदिनु भयो र एक एक सेयर गरिदिनु भयो नि, त्यो मेरो लागि गर्व हो। खुसी लाग्यो। केही कुराहरू भन्नु छ?
हजुर।
जति जतिले हेरिरहनु भएको छ, करिबन 400 जनाले हेर्दै हुनुहुन्छ, 400 जनाको एक एक सेयर जो भित्र राष्ट्रभक्ति छ त्यो व्यक्तिले सेयर गर्नुभएको होला। कतिलाई के भन्न चाहनुहुन्छ जो आज नयाँ जोडिनु भएको छ, उहाँहरूलाई तपाईँको विचारमा के भन्न चाहनुहुन्छ?
अब सबै साथीहरूले अब देशभक्तिको काम गर्नुपर्छ होइन। अब देशको चिन्ता पनि हुनुपर्छ। देश भनेको एउटा नागरिकको लागि महत्त्वपूर्ण कुरा हो होइन। देश बिना नागरिकको पनि अस्तित्व रहँदैन।
हजुर
नागरिक भएर बाँच्नु नै देश राम्रो हुनु हो होइन। देश अब आफै त बन्दैन, सबैजना मिलेर बनाउनु पर्छ।
हजुर, thank you.
अब देशमा राजनीतिले देश बन्दैन नेपालमा।
हजुर,
यो देशभक्ति साथीहरूको आवश्यक देखिन्छ मेरो तर्फबाट।
ओके, देशभक्ति साथीको आवश्यकका लागि तपाईँहरूको सबैको एक एक सेयर र एकजुट हुन आवश्यक छ। हस्, thank you,
देशभक्ति साथीहरूले राजनीति तोड्ने अवस्था देखिन्छ नेपालमा। राजनीतिले काम गरेन।
thank you so much. हस्, thank you, हस्, thank you. अन्य व्यक्ति पनि जोडिनु भएको छ, खुसी लाग्यो। अहिलेको लागि छुट्टिन्छौँ। हाम्रो पेजमा एकचोटि फलो गरेर खबर गर्न नबिर्सिनु होला हाम्रो काम क्रियालाई। हस्, thank you so much, thank you.
हस्।
Okay, GK मायालुजी पनि आइरहनु भएको छ। मलाई आशा सबै ग्रुपहरूमा उहाँले पनि सेयर गरिरहनु भएको होला। 400 जनाहरू हेरिरहँदा मलाई गर्व लागेको छ। तपाईँहरू सबै अभिभावक हुनुहुन्छ, तपाईँहरू सबै हाम्रो लागि ऊर्जा हुनुहुन्छ, तपाईँहरू सबै हाम्रो लागि मेहनत हुनुहुन्छ। हामीले कसैसँग पैसा माग्नका लागि यो लाइभ गरिरहेका छैनौँ, केवल राष्ट्र खोज्नका लागि। यदि तपाईँभित्र राष्ट्रभक्ति छ, यदि साँच्चै केही गरेर देखाउन चाहनुहुन्छ भने आउनुहोस्, परिवर्तन गरौँ। अहिलेसम्म 400 जनाले सेयर गरिरहनु भएको छ। तपाईँहरू सबैलाई मैले सेल्युट गर्छु। कतिपय व्यक्तिहरू नौटङ्कीसँगै हेर्दै गर्नुहोला, कतिपय व्यक्तिहरूले यो लामो नौटङ्की भयो भन्दै गर्नुहोला, तर देशभक्त मान्छे हेर्दै हुनुहुन्छ। कोही व्यक्ति जोडिनु भएको छ? नमस्ते, नमस्ते, हेलो, नमस्ते। आउनुभएको थियो, धेरै रमाइलो हुँदैछ। धेरै कोही सुतेर, कोही उठेर, कोही चाहिँ हाम्रो क्रियाकलाप सुन्दै हुनुहुन्छ। ठुलो मान्छे, ठुलो व्यक्ति त होइन म, तर पनि माया गर्नुभएको छ। यो मायालाई मैले स्याल्युट गर्छु, कदर गर्छु। अहिलेसम्म सेयर गरेर सबैलाई धन्यवाद दिन्छु। कोही जोडिनु भएको छ? नमस्ते,
नमस्ते भाइ, आराम हुनुहुन्छ?
नमस्ते। कुन ठाउँबाट?
हजुर, म समूह भन्दा म चितवनबाट भाइ, म रमेश वैद्य।
चितवनबाट हेर्दै हुनुहुन्छ।
हजुर,
ओके, के छ चितवनतिरको खबर र कसरी हाम्रो क्रियाकलापलाई हेरिरहनु भएको छ?
एकदम सकारात्मक रूपले हेरिराखेका छौँ अनि गर्व लाग्छ यो देशको
हजुर हजुर
चाहिँ परिस्थिति सबै कुरो हेर्दाखेरि देश सरकारले गरेको काम र केपि खनालले गरेको काममा धेरै अन्तर छ भन्न म रुचाउँछु। 3 करोड नेपालीले एउटा केपि खनाललाई साथ दिइरहेको छ भने केही नेपालीले सरकारलाई साथ दिएका छन्, त्यसमा फरक छ।
हजुर हजुर
र एउटा सकारात्मक सोच लिएर अघि बढ्ने, राजनीतिक आस्थालाई त्यागेर, आफ्नो चाहिँ पढाइलाई त्यागेर, तिलाञ्जली दिएर, आफ्नो स्वार्थलाई तिलाञ्जली दिएर अगाडि बढ्नु भएको छ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ एकदमै गर्व गर्छु म र सबै नेपालीको मन यस्तै भयो भने हाम्रो देश धेरै अगाडि जाने छ भन्न चाहन्छु। र तपाईँले जो सुकैले तपाईँलाई जे सुकै भने पनि हुन्छ। मान्छेले सामाजिक कार्य गर्दाखेरि धेरै कुराहरू अवरोध आउँछन्, आक्षेपहरू आउँछन् र आफ्नो मन शुद्ध छ भने पनि तपाईँ नडराउनु होला, हामी साथ दिन तयार छौँ भन्न चाहन्छु।
यो साथ नभइदिएको भए अहिले फेसबुकमा 356 जनाले तपाईँको आवाज सुन्ने थिएनन् होला। 356 350 जनाले हेरिरहँदा, तपाईँले यी कुराहरू भनिरहँदा जति जतिले केपि खनाललाई साथ दिनुभएको छ भन्नुभएको छ नि, तपाईँहरू सबैलाई स्याल्युट गर्छु। आज तपाईँलाई कुनै व्यक्तिले सेयर गरेर तपाईँको फेसबुक वालमा यो भिडियो नपकाइदिएको भए आज तपाईँ र म बिचको सम्बन्ध हुन्थेन होला। त्यो व्यक्तिलाई स्याल्युट गर्न चाहन्छु जो व्यक्तिले टाढा भए पनि सङ्घर्ष गरिरहेको छ।
एकदमै
जति केपि खनाल बोलिरहेको छ, जति केपि खनालले काम गरिरहनु भएको छ, यो म होइन भन्छु, म आफू पनि व्यक्ति हो, तर तपाईँको एक एक सेयर र तपाईँहरूको एक एक कमेन्ट नै मेरो लागि ठुलो हो। गर्व लाग्छ। कमेन्टहरू धेरै आउँछन्, कमेन्टहरू अझै आउनेछन् र सशक्त रूपमा फेरि कमेन्टहरू गर्नुहुनेछ। आशा छ चितवनमा तपाईँसँग धेरैसँग गफ गर्न पाऊँ र फेरि पनि एकचोटि भेटघाट हुन पाकोस्।
पक्कै पनि चितवन आउँदाखेरि म हजुरलाई मेरो नम्बर इनबक्समा पठाउनेछु र पक्कै पनि भेट्नेछु।
नेपाल जलस्रोतको धनी देश, तर हजुर हजुर,
एकदमै गर्व लाग्छ, एकदमै गर्व लाग्छ होइन।
thank you, thank you so much. Message हजुर, thank you, एकदमै खुसी लाग्यो।
तपाईँले राम्रो काम गर्नु भएको छ।
म्यासेज कमै आउँछन् हाम्रो फेसबुकमा, तर तपाईँले म्यासेज गरिदिन्छु भन्नुभयो, स्याल्युट गर्न चाहन्छु। Thank you so much दाई, तपाईँको म्यासेजको पनि प्रतीक्षा र बाजुरामा बन्दै गरेको अनाथ बालगृहको जो नमुना बनाउँदैछौँ, 40-50 लाखको लागतमा देशमा पहिलो पटक हामीले बालगृह बनाउँदैछौँ, जो देशको विकट जिल्लामा, त्यो क्रियाकलापलाई पनि तपाईँले मध्यनजर गरिदिनु हुनेछ। खुसी लाग्यो, चितवनको प्रतिनिधित्व गरिदिनु भयो।
एकदम
नेपालबाट हेर्ने मध्ये मलाई लाग्छ तपाईँ मात्र एक हो जो चितवनबाट हेर्दै हुनुहुन्छ, नत्र धेरै प्रदेशबाट हेर्दै हुनुहुन्छ, किनकि परदेशी मन र म एउटै हो, देशलाई माया गर्ने मान्छे टाढा हुन्छ, आज हामी टाढा छौँ।
हजुर एकदम
Thank you so much, चितवनबाट आइदिनु भयो, सेल्युट गर्न चाहन्छु। आगामी दिनमा पनि भेटघाट हुनेछ, अहिलेको लागि छुटिन्छु।
म तपाईँलाई इनबक्समा मेसेज गर्नेछु र हजुरको नि कन्ट्याक्ट गरेर तपाईँ चितवन आउँदा एकदमै मेरो एकदमै भेट्ने इच्छा छ होइन। चितवन आउँदा एकदमै सम्पर्क गर्नुहोला।
हस्
Welcome to यो चितवन भन्न चाहन्छु भाइ है।
हस्, thank you, हस्, thank you, thank you so much.
अगाडि बढ्नुहोस्, हाम्रो साथ रहनेछ भन्न चाहन्छु।
हजुर, एकदमै एकदमै तपाईँहरूको साथ बिना त यो सम्भव पनि छैन। Thank you so much दाइ, अन्य व्यक्तिलाई पनि जोडिनुपर्छ, अहिलेको लागि छुटिन्छु।
हस्, धन्यवाद भाइ।
आउनुभएको थियो चितवनबाट। चाहिँ करिबन 100 जनाको म्यासेज भिडियो कल रिक्वेस्ट छ, 105 पुग्यो क्यारे। 105 जनालाई म एप्रुभ गर्नेछु, सबै छोडेर नजा, तपाईँहरू सबैलाई एप्रुभ गर्नेछु। कोही जोडिनु भयो? नमस्ते, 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 कुन ठाउँबाट? ओके, नेटवर्कको समय थियो, अन्य व्यक्ति पनि जोडिनु भएको छ, म सबैलाई समेट्दैछु। अहिले हामी चितवनमा थियौँ, अब कुन ठाउँबाट हुन्छौँ त्यो भिडियो कलले हुनेछ। 100 जनाको रिक्वेस्ट आउँदै गर्दा कतिपयको एप्रुभ नहुन सक्छ, यसप्रति माफी चाहन्छु र कतिपयको एप्रुभ हुन सक्छ, यसप्रति गर्व गर्नुहोला, छोडेर नजानुहोला। तपाईँको भिडियो कल पनि लग्नेछु र तपाईँको सबैको कमेन्टसँग मैले हेरिरहेको छु, तपाईँहरू सबैको कमेन्टहरू पनि मैले पढ्छु र तपाईँहरू सबैको कमेन्टहरू हेर्छु। इन्द्र सङ्घ लुक्चाजी हेर्दै हुनुहुन्छ, नमस्ते, कुन ठाउँबाट?
हेलो, नमस्कार भाइ।
कुन ठाउँबाट दादा?
म मेरो घर चाहिँ सिन्धुली जिल्ला हो। हाल म कार्यरतको सिलसिलामा मलेसियादेखि हो।
दुईजना मलेसियाबाट आउनुभयो।
र जस एकदम तपाईँको यो लाइफ म एकदमै अत्यन्तै कहिले पनि नछुटाइकन हेरिरहन्छु र लाइभ पेजहरूमा पनि सेयर गर्ने र मेरो जति पनि फ्रेन्ड हुनुहुन्छ उहाँहरू सबैलाई सेयर गर्ने क्रमहरू जारी गरेको छु। जे होस्, तपाईँले गरेको काममा अत्यन्तै खुसी छु, दिलदेखि नै खुसी छु।
हजुर
र म पनि भन्न चाहन्छु यही लाइफदेखि म पनि केही हजुरले गरेको कामको लागि केही साथ र सहयोग पनि गर्न चाहन्छु भन्न चाहन्छु आफ्नो हृदयदेखि नै।
हजुर,
जति पनि तपाईँ जस्तो युवा नेपालमा भइदिएपछि सायद नेपाल अवश्य पनि परिवर्तन हुन्छ भन्ने आशा पनि गरेको छु। तपाईँको जति पनि तपाईँले गर्नुभएको काम र साथमा हामी सम्पूर्ण देश तथा विदेशमा रहने जति पनि 3 करोड नेपालीको साथ अवश्य पनि तपाईँलाई मिल्नेछ भन्ने पनि आशा गरेको छु।
3 करोड मध्ये 300 जनाले हेर्दै हुनुहुन्छ, हाम्रो लागि 3 करोड हो। 300 जनाले हाम्रो कुरा सुन्नु हाम्रो लागि 3 करोड हो।
एकदम
हाम्रो बेग्लै संसार छ, त्यो संसारमा थोरै हटाउँछन्, Thank you so much, salute गर्छु तपाईँको यो भनाइलाई, धेरै हेरिदिन्छु भन्नुभयो, thank you सो मच.
अत्यन्तै
तपाईँको प्रदेशमा बस्दै गर्दा मेरो अनुहार र तपाईँको अनुहार एउटै छ, हामी एउटै परिवारका हौँ। तपाईँले प्रदेशमा भाँडा माझ्दै हुनुहुन्छ, केवल केपी भाइ भित्रको जो सपना छ त्यो सपना साकार गर्नका लागि पैसाले होइन मनले देश बन्छ, मन परिवर्तन भए देश परिवर्तन हुन्छ।
अवश्य
प्रदेशमा बस्ने सबैलाई सेल्युट छ। देश बनाउनका लागि अब तपाईँको एक एक कमेन्टको आवश्यक छ। गर्व लाग्छ दाइ, तपाईँले यति भनिरहँदा सबै सेयर गरिदिन्छु, सबै पेजहरूमा म खबर गर्छु भन्दा मलाई एकदमै गर्व लागेको छ। यो गर्व म कहाँबाट कसरी प्रस्तुत गरौँ, त्यो प्रस्तुत गर्ने माध्यम छैन। सेल्युट गर्छु तपाईँलाई र मलेसियामा बस्ने सबैलाई। र अन्तिममा भिडियो हेर्दै गर्नुभएको अहिले 400 जना हुनुहुन्छ क्यारे, कतिपयले फेरि भर्खर सेयर गर्नु।
अत्यन्तै। र म चाहन्छु आगामी दिनमा पनि तपाईँको यस्तै कामहरू हुने कामहरू भइरहोस् र हामीले साथ र सहयोग जति पनि हामी गर्न सक्छौँ त्यो मनदेखि नै एकदम हृदयदेखि नै तपाईँलाई सेल्युट गर्दै र हर साथमा सहयोग पनि गर्नेछौँ।
हजुर, Thank you. अन्तिममा जति जतिले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ र अन्य व्यक्ति पनि जोडिनु भएको छ, केही कुराहरू भन्नु छ जतिले हेरिरहनु?
म उहाँहरू सबैलाई भन्छु, जति पनि यस लाइफ केपी शर्मा ओलीको हेर्नु भएको छ, यो लाइफ हेरेर बस्नु, जति पनि हामी तमाम नेपाली देश तथा विदेशमा रहनु भएको छ, सबैले उहाँले गरेको कामलाई एकदम हृदयदेखि नै मन खोलेर साथ र सहयोग गरौँ र यसरी नै उहाँ जस्तै हौसला होस् र हाम्रो नेपाल देशमा उहाँ जस्तै व्यक्ति अरू पनि जन्मिउन् र अरूले पनि अनेक अरू तरिकाले कामहरू अरू अरू तरिकाले पनि गरून् र उहाँ जस्तोको उहाँको हृदयलाई एकदम सल्युट गर्न पनि चाहन्छु र उहाँलाई फुल सपोर्ट हामीले हृदयदेखि खोलेर गर्नेछौँ र गरौँ भन्न पनि चाहन्छु।
हजुर, Thank you so much दाई। अहिलेका लागि छुट्टिन्छौँ, भोलि पर्सि तपाईँ हाम्रो भेट हुनेछ।
हवस् सर,
केही प्रतिक्रिया तपाईँको फेसबुक म्यासेजमा मैले हेरेको छु, फेसबुक म्यासेजमा तपाईँको प्रतिक्रियाको अपेक्षा गर्दै अहिलेको लागि छुट्टिन्छु। हस्, thank you.
अवश्य पनि। हवस् त।
ओके, मलेसियाको प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। आज लाग्छ कमेन्ट बक्समा पनि मलेसियाबाट धेरै कमेन्ट आएको छ र फोन कल पनि मलेसियाबाट आएको छ। तर तपाईँको देश, तपाईँ कुन देशबाट बस्दै हुनुहुन्छ, कुन देशबाट हामीलाई सम्झिँदै हुनुहुन्छ, त्यो तपाईँको हातमा छ। कमेन्ट गरिदिनुहोस्, लागि ऊर्जा मिल्छ। जो फोहोरी मन छन्, जो फोहोरी विचार राखेका छन्, जो आज मात्र हामीलाई चिन्छन्, जसले हाम्रा कुरा काट्छन्, जसले हाम्रा कुराकलापलाई नेगेटिभ वेमा बोलेका छन्, जसले हामीलाई रात दिन नभनी हाम्रो खुट्टा तान्ने प्रविधि गरिरहेका छन्, उनीहरूका लागि एउटा सम्झना लागेको सम्झना हुन सक्छ तपाईँको एक कमेन्टले। अब केही समयपछि म तपाईँका एक एक कमेन्ट पढ्नेछु। एक एक कमेन्ट पढ्नु हाम्रो लागि गर्वको कुरा हो। एक एक कमेन्ट गर्नु तपाईँका लागि पनि गर्वको कुरा हो। यदि तपाईँ फोन कल गर्न चाहनुहुन्छ भने मोबाइलको रोटेसनलाई अन गरेर भिडियो कल गर्नुहोला र तपाईँको कललाई पनि हामीले एप्रुभ गर्छौँ। कोही कोरियाबाट पनि हेर्दै हुनुहुन्छ, चितवनबाट म पनि हेर्दैछु भन्नुभएको सुमन शर्माजीले, कोकर्ण भट्टजीले गुड लेख्नु भएको छ। त्यसै गरी ज्ञानु कार्कीजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी दुर्गा राईजीले हेर्दै हुनुहुन्छ। ओके, दुर्गा राईज्यू नमस्ते।
नमस्कार खनालजी।
नमस्ते, कुन ठाउँबाट?
म अहिले हजुर यता जम्मूबाट छु, इन्डियाबाट।
जम्मू कश्मीर, त्यति टाढा
हजुर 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 हजुर।
के सिलसिलामा हुनुहुन्छ जम्मू कश्मीर? ब्रिटिस गोर्खा त होइन नि?
है, त्यस्तै भन्नु पर्ला हजुर।
ओहो, सेल्युट गर्छु है मेरो तर्फबाट। त्यत्रो विकट भारत र चाइना, सरी भारत र पाकिस्तानको बिचमा आफ्नो ज्यानलाई बलिदान गरेर गोर्खालीको नाम लिएर खुकुरी र तरबार एउटा साइन लिनु मेरो लागि गर्वको कुरा हो।
एकदम हजुरलाई। हजुर
जम्मू कश्मीरमा बस्नु भएको छ, त्यति टाढाबाट मलाई सम्झिनुभयो, देशप्रतिको मायालाई सम्झिनुभयो, विश्वभरि छरिएका नेपालीलाई सम्झिनुभयो।
हजुर हजुर, एकदम खनालजी, हजुरजी।
तपाईँलाई मेरो तर्फबाट सेल्युट गर्छु। सबभन्दा पहिले त्यति टाढामा बसेर पनि देशको माया गर्नुभएको छ, एउटा सानो बुच्चेको लाइफमा आउनुभएको छ, यति धेरै माया गर्नुभएको छ। प्रदेशमा बसेर आफ्नो ज्यानको बलिदान दिने राष्ट्र सेवकहरूलाई सेल्युट गर्छु।
होइन, यस्तो हो। हजुर, धन्यवाद त्यसको लागि। तर पनि सानो मान्छे होइन, तपाईँ एकदम देशको लागि ठुलो मान्छे मान्छु म पनि।
मन सानो छ, विचार ठुलो छ। विचार तपाईँको र मेरो र हामीलाई जतिले अहिले लाइभ हेरिरहनु भएको छ नि, उहाँहरू 400 जनाले हेर्नु भएको छ।
हजुर हजुर।
400 जनाको मन एउटै भएर मात्र ठुलो भएको हो।
400 होइन, 400 होइन, तपाईँलाई 4 खरबौँ लाखौँ यस्तोले हेर्नुहुन्छ।
400 जना। हजुर
तपाईँको एकदम होइन, अब कामहरूलाई अब मन पराउनुहुन्छ, त्यसमा अब हाम्रो लागि धेरै नै राम्रो छ।
हजुर हजुर, खुसी लाग्यो दा। केही भन्नुहुन्छ जम्मू कश्मीरबाट नेपालका लागि, हाम्रो कामका लागि के सन्देश दिन चाहनुहुन्छ? 490 जनाले हेर्दै हुनुहुन्छ, तपाईँले प्राउड गर्दै गर्दा कतिपयले सेयर गर्नुहुनेछ।
होइन त।
हजुर
हजुर हजुर, तपाईँको एकदम राम्रो छ, तपाईँले गर्नुभएको सबै होइन सल्लाह अब देशको लागि एकदमै राम्रो तरिकाले अब योगदान दिनुभएको छ। अझै यो गर्नुहोला, यस्तै गर्दै जानुहोला, त्यसको लागि शुभकामना, दीपावलीको पनि शुभकामना छ हजुरलाई फेरि।
हजुर, धेरै धन्यवाद। खुकुरी र तरबार बोकिरहनुभएका तपाईँ र तपाईँका साथीभाइलाई पनि धेरै धेरै। कतिजना हुनुहुन्छ अहिले तपाईँहरूको टोलीमा?
हाम्रो टोलीमा अहिले 8 जना छौँ, तर हाम्रोमा चाहिँ अब धेरै नै छौँ भन्नुपर्छ अब।
नेपालीहरू 8 जना हुनुहुन्छ अहिले कश्मीरमा देशको नाम लिएर।
हजुर, होइन होइन, यस्तो हो, मतलब नाम लिनु अब जरुरी छैन, किनभने होइन अब हामी त्यस्तै हो।
हजुर, एकदमै खुसी लाग्यो। 8का 8 जनाले हाम्रो क्रियाकलाप हेर्नुहुन्छ।
हजुर हजुर, एकदम एकदम।
Thank you दा, गर्व लाग्यो तपाईँसँग कुरा गर्न पाउँदा। स्याल्युट गर्छु फेरि पनि, धेरै कमेन्टमा तपाईँलाई स्याल्युट गर्नुहुनेछ, गर्व गरिदिनु होला, कुनै दुःख नमानिदिनु होला।
Welcome welcome sir, welcome.
जो नेपाल भक्ति छन् उनीहरूले तपाईँका लागि पनि एक स्याल्युट कमेन्ट गर्नेछन्, कमेन्ट हेर्दै गर्नुहोला। अहिलेको लागि छुट्टिन्छु। आशा छ केही आपद विपद पर्दा हामी सम्झिनेछौँ र तपाईँलाई पनि आपद विपद पर्दा हामीलाई सम्झिनु होला। कश्मीरमा बसेर देशको माया गर्ने तपाईँ र तपाईँसँग जोस्नुभएका सबैलाई स्याल्युट गर्छु र आशा छ आगामी दिनमा पनि तपाईँका लागि हामी सधैँ मर्न र मरिमेट्न तयार छौँ। तपाईँ भन्दै गर्दा म पनि तपाईँभित्र पर्छु, यो नबिर्सिनु होला।
हस् त हस् त, धन्यवाद।
Thank you, thank you. Okay, okay, आज कश्मीरबाट आउनुभएको आज धेरै व्यक्तिहरू बाहिरबाट आउँदै हुनुहुन्छ, मलाई खुसी लाग्यो।
हस् त।
आज भर्खरै मात्र नयाँ नयाँ हेर्नुहुन्छ भने तपाईँले पनि को को आज नयाँ हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा नयाँ लेख्नुहोला र भर्खरै मात्र तपाईँले सेयर गर्नुभएको छ भने कतिजनाले सेयर गर्नुभयो त्यो तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि सेयर गर्नुहोला। कोही एक नेपाल आमा मध्ये एक नारी जोडिनु भएको छ।
हेलो हेलो बाबु।
नमस्ते,
बाबु कताबाट हो नि, कुन ठाउँबाट हो?
काठमाडौँमा छु। कुन देशबाट तपाईँलाई सोध्छु मैले, कहाँबाट हेर्दै हुनुहुन्छ?
म कुवेतबाट बोलिरहेको हो।
आज कुवेतको प्रतिनिधित्व एकजना नारीले जोड्नुभयो।
कुवेत।
धेरै मध्ये आज धेरै समयपछि एकजना नारीलाई सम्झेँ मैले, गर्व लाग्यो।
हजुर।
हामीलाई कहिले चिन्नु भएको सुन्नु भएको छ नाम?
नाम त मैले अस्ति हेरेको थिएँ, त्यो फोहोर गर्ने बेलामा एकचोटि हेरेको थिएँ कि झगडा गरिरहेको थियो कि एकजना बहिनी हो, त्यो हेरिरहेको थिएँ किन त्यस्तो झगडा गर्ने, आफूले लगाएर फोहोर फ्याल्ने फेरि उल्टै उयो झगडा गर्ने भन्ने मेरो मनमा चाहिँ भइरहेको थियो कि मैले चाहिँ रिक्वेस्ट पठाइरहेको थिएँ कि तर नहेर्नु भयो होला होइन।
हजुर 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 हजुर
पठाउनु चाहिँ पठाइरहेको थिएँ, हेरिरहेको हुन्छु म होइन। खासमा मलाई पनि धेरै राम्रो लाग्छ होइन।
हजुर
मेरो छोरा जस्तो मान्छे हो होइन, छोरा जस्तो मान्छेले यस्तो गर्दाखेरि मलाई धेरै खुसी लाग्छ होइन, अनि धेरै रमाइलो लाग्छ, हेरिरहन्छु कि मैले।
हजुर हजुर।
म पनि अहिले घरमै हो, काम गर्ने घरमै हो म।
तपाईँ पनि एक हजुर ए आमा हुनुहुन्छ। आमा भनिसकेपछि नारी भनेपछि हामीले सम्मान गर्छौँ। तपाईँले बोल्दै गर्दा 531 जनाले हेरिरहनु भएको छ, गर्व लाग्यो एक अभिभावक नारी पाउँदा।
हजुर
खुसी लाग्छ तपाईँ जस्ता नारीहरू देशले माया गर्छ।
हजुर
केही नभए पनि यो सानो भाइलाई फुच्चेलाई यति धेरै माया दिनुहुन्छ, मलाई गर्व लाग्छ। तपाईँ जस्ता धेरै नारी आमाहरू जन्मिनु यो देशमा, प्रदेशमा बसेर पनि आफ्नो छोरालाई फोन गर्दै गर्दा मलाई सम्झिनुभयो।
हजुर
तपाईँको परिश्रमलाई एक दिन हामी सोच्नेछौँ। तपाईँ जस्तै मन भएका नारीहरूलाई अहिले हामी पालन पोषण गरिरहेका छौँ बाजुरा जिल्लामा।
हजुर। मेरो छोरा त मेरो छोरा त खास बितेको हो बाबु।
आमा हजुर हजुर
नेपालमै बितेको हो, कता जान्छु भनेर जाँदाखेरि चाहिँ नेपालमै एयरपोर्टमा बितेको हो होइन। एयरपोर्ट भन्दा नि बाहिर बितेको, एयरपोर्टमा बेहोस भएको होइन।
हजुर
अहिले चाहिँ छैन छोरा मेरो खासमा।
हजुर।
मेरो अहिले अर्को मैले त्यही सम्झेको छु, मेरो छोरा जस्तै लाग्यो कि मलाई।
छोरा हामी छौँ।
अनि अघिदेखि मैले पठाएको पठाएको हेरेको हेरेको छु कि छुट्याएकै छुइनँ।
हजुर।
खुसी लाग्छ मलाई होइन बाबुले काम गरेको।
म तपाईँको छोरा हो, तपाईँ।
एउटा हामीले के अरे पुरुष भएर अथवा नारी भएर होइन, हामीले नेपालमा केही न केही गऱ्यौँ भने धेरै सबैलाई खुसी लाग्छ र अनि रमाइलो पनि हुन्छ। हाम्रो नेपालमा चाहिँ हामी सबैजना लड्यौँ भने एकचोटि अनि हाम्रो देश चाहिँ जसरी भए पनि बन्छ के।
हजुर,
मैले चाहिँ यही चाहन्छु कि।
एकदमै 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 गर्व लाग्यो तपाईँ जस्तो आमा पाउँदा। तपाईँ जस्तो आमाहरू देशले अझै पाउन आवश्यक छ। त तपाईँलाई अर्को कुरा गरौँ, हजुरले जो भन्नुभयो नि छोरा बितेको, तपाईँ जस्तै आमाहरू बितेका, बुवाहरू बितेका छोराछोरीहरूलाई अहिले बाजुरा जिल्लामा हामीले अनाथ खोल्दैछौँ, अनाथ बालगृह बनाउँदैछौँ।
हजुर हजुर हजुर
अनाथ बालगृह अहिले 12 जनालाई हामीले कोखमा पालिरहेका छौँ। बाजुराका केही महान व्यक्तित्वहरूले पालिरहनु भएको छ, त्यसका लागि हामीले बालगृह बनाउँदैछौँ। सके हजार नसके प्रचार गरिरहेका छौँ।
हजुर।
आशा छ त्यो बालगृहलाई पनि तपाईँले साथ दिनुहुनेछ, समर्थन दिनुभयो। गर्व लाग्यो आमा, तपाईँ खुसी लाग्यो।
होइन, अवश्य अवश्य अवश्य, म अवश्य गर्छु म अवश्य।
एकचोटि म्यासेज गरिदिनु होला। एकदमै एकदमै खुसी।
तर मलाई चाहिँ खासमा होइन बाबु, लेख्न चाहिँ मलाई आउँदैन होइन। ए हामीले बोल्यौँ भने मात्रै हो, खास त मलाई चाहिँ लेख्न आउँदैन, खासमा पढ्न नै मैले पाएन होइन।
हजुर हजुर
त्यही भएर मात्रै हो।
हजुर
अब पढ्न पाएको भए त नेपालमै केही गर्थ्यो होला, अब पढ्न नपायो अब भन्ने बित्तिकै नेपालमा पनि काम पनि पाएन। अनि एयरपोर्टमा काम खोजेको, एयरपोर्टमा काम पनि मलाई खासमा भएन, आफ्नो पनि मान्छे राख्यो कि उनीहरूले। अनि त्यही भएर चाहिँ म बाध्यताले म यो विदेशतिर आउनु परेको, नत्र आउनु पर्ने थिएन कि।
हजुर,
अब के गर्ने, यस्तै हो।
हामीलाई बढाउनुहोस्, तपाईँहरू ऊर्जा दिनुहोस्, एक दिन हामी तपाईँ जस्तै मन भएका ती नारीहरूलाई सम्मान गर्नेछौँ। आज तपाईँको एक सपोर्ट चाहिन्छ, कुनै दिन हामी यो देशलाई सुन्दर र स्वस्थ बनाउनेछौँ।
हजुर
तपाईँले फेसबुकमा म्यासेज गरिदिनु होला, म तपाईँको म्यासेज रिस्पोन्स गर्नेछु र बालगृहका बच्चाहरूको पनि भिडियो पठाउनेछु।
हजुर हजुर
सके हजार नसके प्रचार गरिदिनु हुनेछ।
हजुर,
दसैँ दीपावलीको खर्च दक्षिणा ती अनाथका लागि दिनुहुनेछ।
ओके छ। ए हुन्छ, म त गरिहाल्छु नि। होइन, मैले पनि त्यही नै खोजेको खासमा।
हस्, thank you.
हस् बाबु, ल है त, ल जे होस्, राम्रो हुनु, खसल हुनु, दीपावलीको ह्याप्पी दीपावली है, खुसी रहनु होला अब नेपालमा भन्न चाहन्छु है।
हजुर, हस्, thank you आमा। हजुर हजुर, अन्य जो 600 जनाले हेर्दै हुनुहुन्छ अहिले लाइभ, उहाँहरूका लागि के सन्देश दिन चाहनुहुन्छ?
हामी त यस्तै हो, सबैलाई हामी विदेशमा भएको दाजुभाइ, स्वदेशमा भएको दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई सबैलाई सम्झना र साथसाथै नमस्कार है। जहाँ हुनुहुन्छ, जसो ठाउँमा हुनुहुन्छ, टेन्सन कुनै नगर्नु होला, सबैले साथ सहयोग गर्नु होला होइन।
हजुर हजुर,
अब छोराले गरेको काममा कुनै पनि अधुरो नहोस् भन्न चाहन्छु।
thank you so much, thank you so much आमा, गर्व लाग्यो। अहिलेको लागि छुट्टिन्छौँ, अन्य व्यक्तिको पनि फोन कल छ। अघि मैले गर्दै गर्दा 100 जनाले फोन गर्ने कोसिस गरिरहनु भएको थियो, अहिलेसम्म 200 जनाको पेन्डिङ होला, सबैको पेन्डिङ छ।
हजुर, ल ल ल ल बाबु, ल बाई बाई, हस् त, bye bye.
अहिलेको लागि छुट्छु, अरूलाई पनि लिनुपर्छ है। हस्, thank you, thank you. Salute गर्न चाहन्छु त्यस्ता आमाहरू जसका छोराछोरीहरू छैनन् भन्नुभयो, मन चस्स भयो, तर हामी गर्व गर्छौँ उहाँहरूका छोरा हुन पाउँदा, उहाँहरूका आमा हुन पाउँदा। कमेन्टहरू पनि पढ्दैछु र तपाईँहरूको कमेन्ट पनि मलाई एकदमै गर्व लागेको छ। कोही हेटौँडाबाट पनि हेर्दै हुनुहुन्छ, मलाई खुसी लाग्यो, र कतिपयले नेगेटिभ कमेन्ट गर्दै हुनुहुन्छ, मलाई गर्व लाग्यो। नेगेटिभ कमेन्ट गर्ने व्यक्तिलाई पनि धेरै धेरै धन्यवाद, किनकि तपाईँ जस्ता व्यक्तिहरू हाम्रो देशमा आवश्यक छ। तपाईँको एक नेगेटिभ कमेन्टले हामीलाई गर्व बनाउँछ। देश कति छन् र नराम्रा क्रियाकलापहरू भाइरल गर्ने, नराम्रा कमेन्टहरू, कसैको ट्रोलहरू, कसैको बेइज्जत गरेका भिडियोहरू मान्छेले रातारात भाइरल गर्छन्, तर हाम्रा क्रियाकलापहरू देश समाज बदल्नुपर्छ भन्ने क्रियाकलापहरूलाई नाटक, नौटङ्की, चटके भन्ने मान्छेहरू देख्दा गर्व लाग्छ। र त्यो गर्वसँगै यो सानो फुच्चेको लाइभ, यो सानो फुच्चेलाई फोन, यो सानो फुच्चेलाई फेसबुकमा यति धेरै सेयर गरिदिनु भएको छ, यति धेरै कमेन्ट गर्नुभएको छ, यसप्रति त मैले कुनै शब्दमा पनि बयान गर्न सक्दिनँ। फेरि पनि भन्छु, जति जति हामीले काम गरिरहेका छौँ, यो काम केवल हाम्रो होइन, 3 करोड नेपालीको। अहिले 500 जनाले हेर्दै हुनुहुन्छ। फेरि तपाईँको सशक्त सेयरको हामीले आवश्यक ठानेका छौँ। तपाईँको एक सेयरले हामीलाई गर्व तुल्याउँछ। कोही व्यक्ति जोडिनु भएको छ? नमस्ते।
हजुर हजुर, नमस्ते नमस्ते।
नमस्ते, कुन ठाउँबाट, कुन देशबाट?
हजुर, म यो भारतबाट हजुर।
नमस्ते, कुन ठाउँबाट?
यो बेङ्गलोर भारतबाट।
भारत। अहिले फेरि भारतमा आएका छौँ। भारतको कुन ठाउँबाट?
भारतको यो विद्यारानीपुर भन्ने ठाउँबाट।
विद्या रानीपुर। ओके, आज नयाँ नाम सुने। के भन्न चाहनुहुन्छ हेरिरहेका सबैलाई र तपाईँको विचारमा के छ?
अब हेरिरहनु भएका सम्पूर्ण साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
अनि गरेको दीपावलीको शुभकामना भन्न चाहन्छु।
Thank you so much, जोडिनु भयो, धन्यवाद। फेरि अर्को दिन पनि जोडिनु होला, अहिलेको लागि छुट्टिन्छु।
हजुर हजुर, ल ल ल।
ओके, त्यसपछि अब तपाईँको कमेन्टहरू पनि लग्छु। शान्ता वालिङजीले एकदमै राम्रो काम लेख्नुभएको छ, सरोज कुमारजीले हेर्दै हुनुहुन्छ, दिल कुमार मगरजीले हेर्दै हुनुहुन्छ, प्रवन सुवेदीजीले कलमी प्लिज लेख्नुभएको छ, नेपाली मन नेपाली मनले कलमी लेख्नुभएको छ, रमेश जोशीजीले ओके रिप लेख्नुभएको छ। Thank you so much Ramesh Joshiji. एकजना व्यक्तिले रिप पनि लेख्नु भएको रहेछ, गर्व लाग्यो। हामीलाई मार्नुभयो तर हाम्रो विचारलाई नमारिदिनु होला। तपाईँ जस्ता धेरै जन्मियो जसले हाम्रो कमेन्टमा रिप लेख्नुहुन्छ, सेल्युट गर्न चाहन्छु त्यस्तो कमेन्टलाई र त्यस्ता नेगेटिभ कमेन्टलाई पनि हामीले पढ्नुपर्छ। र हाँसो लाग्यो, खुसी लाग्यो, एकजना व्यक्ति रिप लेख्ने पनि हुनुहुँदो रहेछ। रमेश जोशीजीलाई मेरो र जतिले हेरिरहनु भएको छ चाहन्छु र सेल्युट गरिदिनुहोस् पनि भन्न चाहन्छु। रमेशजी, तपाईँले रिप भन्दै गर्दा कतिपयले अहिले फेरि कमेन्ट पनि गर्नुहोला, उहाँहरूका कमेन्ट देखेर तपाईँ हतोत्साहित नहुनुहोला। तपाईँले रिप गर्दै गर्दा हामीलाई गर्व लाग्छ, तपाईँको रिपले हामीलाई अझै सन्देश दिनेछ, खुसी लाग्छ यस्ता व्यक्ति पनि देशमा जन्मेका छन्। ओके, सानो संसार हाम्रो संसारजीले भाइका हरेक कामहरू हेरिरहेको छु भन्न चाहनु भएको छ। वाउ, नाइस लेख्नु भएको छ, thank you so much. Ganesh बहादुरजीले hello लेख्नु भएको छ, अनमोलजीले हेर्दै हुनुहुन्छ, नमस्ते र सेल्युट पनि।
नमस्ते।
हुनुहुन्छ? मेरो आवाज सुनिरहनु भएको छ?
नमस्ते, सुनिरहेको छु। कुन देशबाट हेर्दै हुनुहुन्छ? नमस्ते, कुन देशबाट हेर्दै हुनुहुन्छ?
म मलेसियाबाट हो सर, मलेसियाबाट।
बस्दै हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, तर पनि सम्झिनु भयो, गर्व फिल भयो।
हजुर हजुर हजुर। तपाईँको लाइफ धेरै जसो हेरिरहन्छौँ भनौँ न।
के भन्न चाहनुहुन्छ?
स्वयंसेवक मान्छे हो तपाईँ, बालक स्वयंसेवक, धेरै राम्रो काम गरिरहनु भएको छ।
हजुर
यस्तो सधैँभरि होस्, सबैको भावना यस्तै चल्दै जाओस्। हाम्रो नेपाल अहिलेको तरङ्गमा हेर्ने हो भने धेरै धेरै राम्रो विकास भएको छ। तपाईँहरू काठमाडौँलाई सुन्दर बनाउन खोज्दै हुनुहुन्छ र बाजुरामा बालगृह बन्दैछ, त्यसको लागि धेरै खुसी छौँ हामी।
हजुर,
सधैँभरि सोलेट गर्न चाहन्छौँ। जबकि तपाईँ जस्तै युवा
रमेशजीले रिप्ले, हजुर, रमेशजीले रिप्ले लेख्दै गर्दा तपाईँले रिप्लाई गर्नुभएको थियो, किन भन्नुभएको भनेर। मैले सबैको कमेन्ट हेरिरहेको छु, कसले कसले के के।
कसलाई भन्नुभएको भनेर मैले त्यहाँ
उहाँले हामीलाई नै भन्नुभएको, उहाँले हामीलाई नै भन्नुभएको छ।
होइन,
खुसी लाग्छ, केही छैन, नेगेटिभ भन्नु भएन। यस्ता मान्छे।
मैले दिदीले भन्नु थियो नि छोराको घटना भयो भने त्यसैमा पनि भन्नुभयो कि भन्न लाग्यो। पछि कुन के हो हुनुहुन्छ, उहाँलाई मैले भन्नुभयो भनेको त्यस्ता नेगेटिभ गर्नेहरूलाई भनौँ गरिरहेको सबैलाई। तपाईँलाई कसैले केही भन्दाखेरि हामीलाई अचम्मै दुःख लाग्छ कि। Okay bye, good night. यस्तो तपाईँ भावना गर्वै लाग्छ।
हजुर
केही प्रगति गर्नुहोस्, हाम्रो साथ सधैँभरि रहनेछ। जहाँ जस्तो अवस्थामा तपाईँले गर्न खोज्नुहुन्छ त्यहाँ हाम्रो साथ रहनेछ।
हजुर
अवस्थामा तपाईँको काम धेरै राम्रो सुन्दर बनाउन खोज्दै हुनुहुन्छ हाम्रो नेपाल।
हजुर, सेल्युट गर्न चाहन्छु साउथ, सरी। हजुर हजुर,
सर तपाईँले
गर्व
गर्दाखेरि र अहिलेको तपाईँले गर्नुभएको पहललाई कति सुन्दर बनाउनतिर लाग्नु भएको छ।
पक्कै पनि।
हुन त हामी सबै मानव हो, हामीप्रति सबैको भावना एउटै छ, तापनि तपाईँले गर्नुभएको कामप्रति हामी सधैँभरि सम्मान गर्ने गर्दछौँ।
हजुर हजुर,
जब तपाईँ बाजुरा एकदम दुर्गम क्षेत्र, म पनि दुर्गम क्षेत्रबाट हो सर, म पनि दुर्गम क्षेत्र, तपाईँ एकदम दुर्गम क्षेत्रबाट आएर काठमाडौँलाई सुन्दरतिर लैजान खोज्नु भएको छ, यो त धेरै गर्वको कुरो हो नि।
सेल्युट गर्छु, सेल्युट गर्छु तपाईँलाई। मलेसियामा बस्नुभएका सबैलाई सेल्युट छ, सेल्युट। हजुर, सेल्युट, सेल्युट छ मेरो, सेल्युट छ।
आमा बाउ नभएको बालबच्चाहरूलाई एउटा बालगृह बनाउँदै हुनुहुन्छ, त्यसको लागि सम्मान छौँ। सहयोगको लागि पनि म अपेक्षा
हस्, thank you. मलेसियामा
तपाईँलाई नम्बर पनि मसँग छ, नेक्स्ट मन्थमा मैले भनेको छु, जुन बन्दै गरेको हस्पिटल रवि सरको र तपाईँलाई अलिकति सहयोग गर्ने नेक्स्ट मन्थ आउने मन्थलाई गरेको छु, त्यो म यहीँबाट
हजुर, ओके ओके, सहयोग गर्नु होला।
तपाईँ जस्तो व्यक्ति एउटा
हजुर, ओके,
सम्पूर्ण रहनु भएको छ। धेरै तपाईँले धेरै तपाईँको साथमा सधैँ
हस्, thank you, हस्, thank you.
गर्न चाहन्छु।
तपाईँलाई पनि मेरो तर्फबाट सलाम छ।
होइन, तपाईँको मन ठुलो छ, तपाईँले आफू सानो दाई भाइ अङ्कल तपाईँको मन धेरै ठुलो छ।
प्रदेशमा बस्नुभएका, हजुर,
ल अहिलेलाई छुट्टिन्छौँ, धन्यवाद सम्पूर्णलाई। रात्रिकालीन अभिवादनको गुड नाइट पनि भन्न चाहन्छु। हस्,
सेल्युट गर्छु। धेरै कुरा गर्ने मन थियो, तर अरूलाई पनि जोड्नु छ।
तपाईँ मेरो मेसेन्जर
आमा बुवाको आशीर्वाद र तपाईँको आशीर्वाद काखमा राखेर सधैँ राम्रो काम गर्नेछु र तपाईँले सो सहयोगको वचन, हजुर, जो सहयोगको वचन दिनुभएको छ त्यो वचन पनि एक दिन पुरा हुनेछ।
त्यो कारण
सके हजार नसके प्रचारमा प्रचार गरेर सपोर्ट गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओके, हस्, thank you so much. मलेसियाका सबै नेपालीलाई सेल्युट गर्न चाहन्छु। आज धेरैले मलेसियाबाट हेर्दै हुनुहुन्छ, धेरैले सेयर गरेर मलेसियाबाट हेर्दै हुनुहुन्छ होला। अब अरूको पनि पालो आएको छ तपाईँलाई।
धन्यवाद।
हजुर, मलेसियाबाट र उहाँले पनि आफ्ना कुराहरू धेरै राख्नु छ। कतिपय व्यक्तिहरूले अनावश्यक कुराहरू लेख्नु भएको र अनावश्यक कुराहरूलाई चाहिँ नलेखिदिन पनि अनुरोध गर्नुभएको छ। धेरै दर्शकहरू भन्दिनँ म, माया गर्ने सबै नेपालीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सेल्युट गर्न चाहन्छु र महसुस यो दिन चाहन्छु कि हामी परिवर्तनको मोडमा छौँ। राष्ट्र, देश र समाजलाई परिवर्तन गर्नका लागि तपाईँको एक सेयर र तपाईँको एक कमेन्टको आवश्यक छ र राष्ट्रलाई बदल्नका लागि अब कसैको भरोसामा बस्न आवश्यक छैन। आफू बदलिनुहोस्, आफ्नो देश बदल्नुहोस् र आफ्नो देशसँगै आफ्नो स्वभाव बदल्नुहोस् अनि एक दिन आफै बदलिन सक्छ। र जति जतिले नेगेटिभ कमेन्ट गरिरहनु भएको छ उहाँहरूको लागि पनि तपाईँले नेगेटिभ भन्नुहुन्छ। अर्को सेल्युट गर्ने व्यक्ति जोडिनु भएको छ। नमस्ते, कुन देशबाट?
हजुर, म मलेसियाबाट।
आज के हो, सबै म पनि मलेसियामै आएको महसुस भइरहेको छ। आज धेरै मलेसियाबाट हेर्दै हुनुहुन्छ।
होइन, म त रेगुलर कस्टमरै हो।
र कस्टमर मेरो अभिभावक हुनुहुन्छ, रेगुलर अभिभावक भन्नुहोस्।
हजुर, अभिभावक भने पनि अब त्यो अब रेगुलर हेर्ने काम गरिन्छ, यसो सेयर कमेन्ट पनि गरिन्छ।
हजुर हजुर
अनि अब हजुरहरूले गरेका राम्रा कामहरूको अब सपोर्ट पनि छ हाम्रो, होइन,
हजुर, वरिपरि धेरैले हेरिरहनु भएको मैले हेरिरहेको छु।
खुसी लाग्छ।
पलतिर पनि कोही दुई चारजना नेपाली दाजुभाइ भएको मैले यसो छर्स देखेँ।
हजुर, हाम्रो एकजना दाजु हुनुहुन्छ।
हाई, नमस्कार।
नमस्ते नमस्ते, दुइटै एउटै हुनुहुन्छ। कुन कुन जिल्लाबाट?
हजुर, म चाहिँ ताप्लेजुङ हो।
म प्युठानबाट।
उहाँ चाहिँ प्युठान। कति हेर्नुहोस् त हामी कति माया हेर्नुहोस् त, कति नजिक छौँ हामी, हो कि नै भन्नुहोस् त।
म हजुर, एकदम।
यही नै ठुलो कुरा हो, यही नै ठुलो, हजुर यही नै ठुलो कुरा हो तपाईँसँग मनका कुराहरू राख्न पाउनु।
फेसबुक।
एकजना ताप्लेजुङ, एकजना कहाँबाट भन्नुभयो, एकजना प्युठान, एकजना कैलालीबाट जोडिँदा गर्व लाग्यो।
हजुर,
केही कुराहरू भन्न चाहनुहुन्छ जो अहिले 300 जनाले हेर्दै हुनुहुन्छ र बाजुरामा बन्दै गरेको अनाथ बालगृहको विषयमा पनि केही कुराहरू राख्नु छ भने छोटो राखिदिनु होला।
अनाथ गृहमा चाहिँ अब सबैले जति सक्दो सहयोग गर्नु होला।
हजुर
अब पनि गरिरहन्छौँ, अब गर्न नसक्नेले अब यसो फेसबुक खोल्नेहरूले लाइक कमेन्ट सेयर गरिराख्नु होला।
हजुर,
आफूले बुझेको कुरो अरूलाई पनि जानकारी गराउनु होला, त्यति भन्न चाहन्छु। खासै बोल्न त आउँदैन है।
ओके ओके, हस्, thank you so much, हस् thank you. मलेसियाको धेरै आज जोडी आउनुभएको छ, हस् thank you so much. Okay, मलेसियाबाट आउनुभएको थियो। अब कमेन्ट गर्छु। रमेश सर हजुरलाई रिप लेख्नुको कारण के हो लेख्नु भएको छ। ओके, उहाँले पनि कमेन्ट गरिदिनु भएको छ। रमेशजीले हेर्दै हुनुहुन्छ, उहाँले रिप्लाई गर्नुहुनेछ र अन्य व्यक्ति जोडिनु भएको छ, म अन्यको पनि कमेन्ट एप्रुभ गर्छु। तपाईँ आफ्ना मनका कुराहरू भिडियो कल मार्फत राख्न चाहनुहुन्छ भने मोबाइलको रोटेसनलाई अन गरेर आफ्ना मनका कुराहरू राख्न चाहनुहुन्छ भने मोबाइलको रोटेसनलाई अहिले भर्खरै मात्र जोडिनु भएको छ भने यो क्लिन कास्टमान्ड देश बदल्ने, म बदलिन्छु मेरो देश बदलिन्छु भन्ने अभियानको मुख्य अभियन्ताको लाइभमा हुनुहुन्छ तपाईँको भाइ, तपाईँको छोरा, तपाईँको चेला, जसले विभिन्न माध्यममा फेसबुकमा सेयर गरेर सपोर्ट गरिरहनु भएको छ। राष्ट्रभक्ति र राष्ट्रको खुन भएका राष्ट्रलाई माया गर्ने प्रत्येक नेपालीको एक एक फेसबुकको वालमा तपाईँले भिडियो लाइभ हेर्दै हुनुहुन्छ र आज मात्र जोडिनु भएको छ भने अब नआत्तिनुहोस्, तपाईँले हाम्रा क्रियाकलाप हेर्नुहोस् अनि मात्र हामीलाई कुरा गर्नुहोस् भन्न चाहन्छु। र तपाईँको हौसला हाम्रो लागि सबभन्दा ठुलो, तपाईँको मेहनत हाम्रो लागि ठुलो कुरा हो। देवराज कुँवरजीले निकै नै सपोर्ट गरिरहनु भएको छ, उहाँलाई पनि सेल्युट गर्न चाहन्छु। आफ्नो टी सर्टमा हाम्रो फोटो टाँसेर उहाँले टी सर्ट लेख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नारायण पाण्डेजीले किप it up लेख्नु भएको छ, रमेश जोशीले हो लेख्नु भएको छ, देवराजीले मदनजीले लेख्दै हुनुहुन्छ। त्यसै गरी देवेन्द्र सुवेदीजीले भाइ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 20वटा ग्रुपमा सेयर गरिसकेको छु भन्नुभएको छ, thank you so much, salute गर्न चाहन्छु। 20वटा ग्रुपमा सेयर गरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै सेल्युट गर्न चाहन्छु। र अन्य व्यक्ति पनि भिडियो कल आयो भने मैले एप्रुभ गर्छु। र अब करिबन करिबन इन्डिङतिर छु। आज कतिजनाले सेयर गर्नुभयो त्यो पनि लेख्नु होला, कतिजनाले आज मात्र चिन्नुभयो त्यो पनि लेखिदिनु होला र तपाईँहरूले सके हजार नसके प्रचारमा सपोर्ट गरिदिनु होला। यति नै कुरा तपाईँहरूको माया अझै लिन्छु।
दादा नमस्कार।
कोही जोडिनु भएको छ? नमस्ते, कुन ठाउँबाट? नमस्ते, कुन ठाउँबाट?
हेलो।
हजुर नमस्ते, कुन ठाउँबाट?
हेलो।
ओके, जोडिनु भएको थियो तर आवाज आएको छैन। रिमा लामाजीले बबाललाई एक होइन सबैको हो सोच्नु, सम्पूर्ण नेपाली मन भएकोले जोड्नुहुनेछ भन्नुभएको छ। त्यसै गरी युनिकजीले लेख्दै हुनुहुन्छ। त्यसै गरी बुढाथोकीजीले नमस्कार लेख्नुभएको छ। कमल नेपाल उपाध्यायजीले नमस्ते लेख्नुभएको छ। नन्द थापाजीले हेर्दै हुनुहुन्छ। त्यसै गरी दीपक परियारजीले लेख्दै हुनुहुन्छ, केपी भाइको राम्रो काम गर्नेहरूले एक दुईजनाले खुट्टा तान्ने हुन्छ नै, तर यस्तो कुकुरहरूलाई थाहा कसले के काम गर्दछ भन्ने कुरा। चिन्ता नलिनुहोस् भाइ, तपाईँका लागि साथ दिने हामी छौँ भन्नुभएको छ। शान्त वालिङ दिदीले thank you so much भन्न चाहन्छु। तपाईँको आशीर्वाद, तपाईँको माया, तपाईँको हौसला, तपाईँको प्रेरणाले हामीलाई अझै ऊर्जा थप्छ। त्यो ऊर्जा थप्ने काम तपाईँहरूले गरिदिनु भएको छ। यो ऊर्जालाई कहिले र कदाचित पनि हामीले ढिला सुस्ती गर्ने छैनौँ। यो माया ममता सधैँ सधैँ मिलिरहोस्, तपाईँहरूको हौसला सधैँ सधैँ मिलिरहोस्। आज तपाईँले फेसबुक सेयर गरिदिनु भएको छ हाम्रो फेसबुक आइडीमा, युट्युबमा तपाईँले अझै सक्रियताका साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले विश्वास लागेको छ। युट्युबमा पनि अब युट्युबमा अनावश्यक क्रियाकलापहरू धेरै नै भाइरल हुन्छन्, तर बाजुरामा बन्दै गरेको अनाथ बालगृहको त्यति धेरै सपोर्ट मिलेको हामीले महसुस गरिरहेका छैनौँ। अब युट्युबमा हामीले आफ्नै युट्युब च्यानलमा हामीले युट्युबमा फुटेज हाम्रो भिडियोहरू हालेका छौँ। यदि तपाईँ युट्युब हेर्नुहुन्छ भने 2 मिनट केपि खनाल सर्च गर्न, केपि खनाल सर्च गरिसकेपछि अलि तल आफ्नो केपि खनाल सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले लगेको छु। यदि सक्नुहुन्न भने पनि केही छैन, तर भाइको लागि, भाइको कामको लागि एकचोटि सेयर र सब्सक्राइब गरिदिनुहुन्छ भने पनि मैले चाहिँ गर्व फिल गर्नेछु। अहिलेसम्म भनेको थिएन सेयर सब्सक्राइब गर्नुहोस् भनेर। हामी सामाजिक अभियन्ताले कुनै युट्युब च्यानल बनाउँदै गर्दा कतिपयले यो खाइ खाने भाँडो भन्ने, कतिपयले के भन्ने, त्यसैले मैले युट्युब च्यानलमा केही विज्ञापन गरेको थिइनँ। मन भएका व्यक्तिहरूमध्ये 900 जनाले सब्सक्राइब गरिदिनु भएको छ, गर्व लाग्छ। फेसबुकमा यति धेरै फलोवर्स हुँदै गर्दा युट्युबमा 900 लागि गर्व हो। कोही जोडिनु भएको छ?
दाइ नमस्ते।
नमस्ते, कुन ठाउँबाट?
दाइ नमस्ते, म कतारदेखि लीलराज अधिकारी। कतारदेखि दाइ।
कतारबाट हो, कतारबाट सेल्युट गर्छु, कतारबाट हेर्दै हुनुहुन्छ।
हजुर दाइ,
अहिले दुबई, मलेसिया, बेलायत र अन्य देशबाट हेर्दै हुनुहुन्थ्यो।
एकदम दाइ म।
हजुर, मेरै यसको जस्तो लाग्यो मलाई।
हजुर दाइ, हजुरले जो काम गर्नु, हजुर दाइ एकदम दाइ, हजुरले पनि उहाँ बाजुराको आफ्नै नै कालीकोटतिरको हजुरले पोस्ट गर्नुभएको थियो, मैले पनि त्यो भिडियोहरू पनि हेरेँ दाइ, सेयर पनि गरेँ, अझै गर्ने पनि छु।
हजुर,
तपाईँले जे गर्नुभयो रवि दाइसँग हजुरले एकदम राम्रो काम गर्नुभएको छ, अझै नै तपाईँहरू गर्नुहुन्छ दाइ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, अझै जति सक्नुहुन्छ त्यति चाहिँ कामहरू अगाडि बढाउँदै गर्नुहोस् दाइ। तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। रवि दाइको उहाँ दाइहरूको धेरै मैले फोटोहरू पनि हेरिरहेको थिएँ, सेयर पनि गरेँ दाइ मैले। एकदम तपाईँले राम्रो काम गर्नुभएको छ, अझै पनि तपाईँ राम्रो काम गर्दै जानु, हामी तपाईँलाई सहयोग गर्नेछौँ विदेशबाट पनि। जति सक्नुहुन्छ दाइ म सेयर पनि गर्छु, तपाईँहरू जति सक्नुहुन्छ त्यति अगाडि देशको लागि दाइ तपाईँको माया छ, ममता छ, के गर्नु छ अझै तपाईँ गर्दै जानुहोस् दाइ।
स्याल्युट गर्छु, स्याल्युट गर्छु। मैले कुन शब्दमा बयान गरौँ, तपाईँले दाई भनिरहँदा मलाई चाहिँ छ्यास्स मनमा बिज्यो। हुन त अहिलेसम्म सबैको भाइ थिएँ, तपाईँको दाई बने। यो सङ्घर्षको दाई हो, यो विचारको दाई हो। मलाई खुसी लाग्यो दाई, तपाईँलाई पनि मैले दाई नै भने। दुबई कुन ठाउँबाट? कता दुबई
कतार छ दाइ, कतार
कुन देशबाट हेर्दै हुनुहुन्छ?
कतार कतार कतार।
कतारबाट हेर्दै हुनुहुन्छ। गर्व लाग्यो। कतारका सबै नेपालीले सेल्युट गर्न चाहन्छु।
हजुर हजुर,
तपाईँमध्ये कतिपय अझै कतारबाट हेर्दै हुनुहुन्छ होला। तपाईँहरू सबै मेरो फ्यामिली हो, तपाईँहरू सबै मेरो परिवार हो। एक परिवार कतारमा छ, एक परिवार मलेसियामा छ, एक परिवार दुबईमा छ, एक परिवार युरोप अस्ट्रेलियामा छ, एक परिवार हङकङ चाइनामा छ र एक परिवार नेपालमा छ। सबै परिवारको एक साझा छोरा हुन पाउँदा तपाईँ र तपाईँलाई जन्म दिने सबै आमाप्रति म सेल्युट गर्न चाहन्छु। तपाईँकै खुनमा बसेको एक भाइ हो। तपाईँको यो भाइले गलत गर्दै गर्दा तपाईँले कतारबाट फोन गरेर भए पनि भाइ गलत हुँदैछ भन्नुहोला। जसरी तपाईँले अहिले सही मार्गमा हामी हिँडिरहेका छौँ, भाइ सही छ भनिदिनु भएको छ, सेयर गर्छु भनिदिनु भएको छ, सेल्युट गर्न चाहन्छु। जो अहिले भर्खरै हेर्दै हुनुहुन्छ भने पुनः एकपटक सेयर गर्न अनुरोध गर्दछु। फेरि एकपटक सेयर गर्नुहोस्। विभिन्न ग्रुपमा एकचोटि जतिले सेयर गर्नुभएको छ फेरि सेयर गरिदिनुहोस्। नयाँ जोडिनेछन् सबै कतारकालाई सेल्युट गर्दै अहिलेको लागि छुट्टिन्छु, अन्य व्यक्तिलाई पनि जोड्छु अहिले। हस्, thank you.
okay दाइ, thank you दाइ, ओके Okay दाइ।
हस्, thank you so much. हस्, thank you. Okay, अघि कतारबाट आउनुभएको थियो, दाई हुनुहुन्थ्यो। मेरो मन चाहिँ छ्यास्स छोयो, तर म दाई चाहिँ होइन, तर भन्नुभयो यो मायाको दाई हो, ममताको दाई हो, विचार बदल्ने दाई हो, स्वभाव बदल्ने दाई हो, समाजलाई बदल्ने दाई हो, अब देशलाई फोहोरको डङ्गुर बनाउने मान्छेलाई कोही आउनुभएको छ?
नमस्कार नमस्कार केपी भाइ।
नमस्ते, कुन देशबाट?
नमस्कार। के म साउदी अरबबाट, नेपाल चाहिँ धादिङ जिल्ला कुम्बुर गाउँ सिद्धले गाउँपालिका वार्ड नम्बर 7।
नमस्ते।
सबै देशमा तपाईँको परिवार छ भन्दै जाँदाखेरि साउदीमा छ भन्नु भएन, अनि दुःख लाग्यो, ठ्याक्कै मैले कल गरिहालेको।
सरी सरी सरी, साउदी पनि छ। अब गर्व लाग्यो। अब कमेन्ट, अब तपाईँले भन्नुभयो नि तपाईँसँग म गेम खेल्छु, अब साउदीमा मेरो फ्यामिली कति छ तल कमेन्टमा आउनेछ, कुन देशबाट बढी छ अहिले कमेन्ट आउँछ। यसपछि अहिले मैले बोलिसकेपछि अब आफ्नो देशको कमेन्ट गरिदिनु होला। साउदीमा कति छन्, मलेसियामा कति छन्, दुबईमा कति छन्, सबैको एक एक कमेन्ट आउनेछ। अनि तपाईँ ठुलो कि साउदीको ठुलो कि मलेसियाको परिवार ठुलो कि अहिले हेर्छौँ है त।
सबैभन्दा ठुलो त केपि खनाल भाइको विचार ठुलो छ, सङ्घर्ष ठुलो छ, मेहनत ठुलो छ र जसको कारणले आज विभिन्न सफाइ अभियानदेखि लिएर गएर आज चाहिँ बालबच्चा, ती टुरा बालबच्चाहरूले पनि एउटा घाँस बाँस कपासको केही अवसरहरू पाउने अवसर सिर्जना भएको छ।
हजुर हजुर
त्यसको लागि हामी सम्पूर्णको तर्फबाट तपाईँलाई सदा सदा साथ हुनेछ र तपाईँलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
हजुर, कतिको छ साउदीमा बस्ने नेपालीहरूले खबर पाउनु भएको छ? मेरो परिवार साउदीमा कति छन्?
म चाहिँ प्राय तपाईँको मैले सुरुमै तपाईँको जुन यो लाइक पेजहरू आयो, त्यसपछि युट्युबहरू आयो, मैले सुरुमै सेयरहरू गरिरहेको हुन्छु। जुन मैले हरेक प्रोग्रामहरू हेरि नै रहेको हुन्छु।
हजुर
अनि अलिकति के भने कुनै बेला हामी ड्युटीको टाइम टेबल पनि मिलेर आएको हुँदैन। अब यो अर्कोको देशमा बसेपछि अब यहाँको नीति नियम कानुन विभिन्न सङ्घर्षहरू छ।
हजुर,
अब यहाँको होइन म्यानेजरहरूको कुराहरू, अब कम्पनीको सिस्टमहरू, अब सबै कुराहरू सिस्टममा हिँड्न पर्ने छ। त्यो सिस्टमलाई फलो गर्दा गर्दा पनि तपाईँको प्रोग्रामलाई पनि सिस्टममा आएको बेलामा फलो गर्ने अवसर हामीलाई मिलेको छ। त्यही तपाईँको प्रोग्राम जुन बेला हामीले हेर्ने अवसर मिलिरहेको छ, त्यही बेलामा तपाईँको हरेक काम कार्यहरू उत्कृष्ट लाग्छ र सधैँ उत्कृष्ट कार्यमा अग्रसर भइरहनु भएको हुन्छ। त्यसको लागि हामीलाई अत्यन्त खुसी लाग्छ र गर्व लाग्छ। र 20-30 जना लिडरसिप गर्ने व्यक्ति नेपालमा खाँचो छ र यस तपाईँलाई हेरेर तपाईँलाई देखेर अरूले पनि ऊर्जा लिनेछन् र तपाईँको साथ दिनेछन् भन्ने हामी पूर्ण आशावादी छौँ।
आशा छ एक एक सबैको सेयरले आजको जतिको प्रतिक्रिया छ नि, एक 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 घन्टाको लाइभ भए पनि देश बनाउन चाहने मान्छेले पुरै लाइभ हेर्नेछन्। सबैको एक सेयर भयो भने जन्माउनका लागि तपाईँको एक हात हुन्छ, जन्माउनका लागि तपाईँहरू एकको सहयोग हुन्छ। खुसी लाग्यो दाईलाई धेरै धेरै धन्यवाद, मलाई माया गर्नुभयो, फेसबुकमा फलो गर्नुभयो। अब युट्युबमा पनि अहिले एकछिनपछि लाइभ सकिएपछि युट्युबमा केपि खनाल आइडी छ, त्यो आइडीलाई पनि सेयर गरेर सब्सक्राइब गरेर फेरि माया दिनुहुनेछ भन्ने मैले महसुस गरेको छु। अन्तिममा जतिले लाइभ हेरिरहनु भएको छ, बाजुरामा बन्दै गरेको अनाथ बालगृहका लागि त्यति टाढा साउदीबाट के सन्देश दिन चाहनुहुन्छ जो आज जोडिनुभएका र भोलि जोडिनुहुने र हामीलाई माया गर्नुहुनेलाई तपाईँको अनुरोध के छ? यो दसैँ तिहारमा सके हजार नसके प्रचार भनेका छौँ। अनाथ बालगृह 40 लाखभन्दा बढी उठ्दैछ। कुनै बेला 1 रुपियाँका चारौने मिठाई खाएर हिँड्ने केपि भाइ आज 40-50 लाख उठाउँदैछ। चुनौती छ, तर पनि हारेका छैनौँ, हरेस खाएका छैनौँ, किनकि हरेस खानुभन्दा अगाडि तपाईँका कमेन्ट, तपाईँका सेयर र तपाईँका अनुहार देख्ने गर्छौँ। केही भन्नु छ अन्तिममा?
सबैभन्दा पहिला त यो तपाईँलाई साथ दिने, सम्पूर्ण तपाईँको योजनालाई साथ दिने, तपाईँको विचारलाई साथ दिने र त्यो विचार सोच र सङ्घर्षलाई यथार्थमा परिवर्तन गर्नको लागि तपाईँले जुन सङ्घर्ष गर्नुभएको छ त्यो सम्पूर्ण सहयोगी हात र तपाईँको एउटा सहयोगी भावनालाई नै म कदर गर्न चाहन्छु र हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। जसले जे सक्छ त्यही गर्ने हो, जसले जे सक्छ त्यही गर्ने हो।
हजुर हजुर
सबैले आर्थिक सहयोग गर्न नसक्ला, कसैले भावनामा सहयोग गर्ला, कसैले सेयर गरेर सहयोग गर्ला, कसैले लाइक कमेन्ट गरेर सहयोग गर्ला। जुन जुन अवस्थामा जे तरिका जुन जुन तरिकाबाट सहयोग गर्न सकिन्छ हामी त्यही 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 तरिकाबाट सहयोग गरौँ र सबैलाई यही आह्वान पनि गर्न चाहन्छु म। र त्यो जुन बालगृहको लागि त्यो बाजुरामा बनिरहेको बालगृहको लागि जो जसले जुन तरिकाले सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ हामी धन्यवाद दिँदै र आगामी दिनमा पनि फेरि पनि चाहिएको अवस्थामा सहयोगी हातहरू अग्रसर हुँदै अगाडि बढ्नेछ भन्ने तपाईँले पूर्ण आशा गर्दै अगाडि बढ्नुभएको छ।
हजुर,
त्यो आशा नै त्यो बाल बच्चाको आशा हो, त्यो बालबच्चाको आशा नै उनीहरूको भविष्यको आशा हो। त्यसको लागि सबैले सेयर, लाइक, कमेन्ट र जुन हिसाबले सहयोग गरिदिनुहुन्छ त्यो हिसाबले सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
Thank you so much दा। कुवेतबाट यस्तो भनिरहँदा कतिको मन पग्लिएर केही समयपछि म्यासेज गर्नुहुनेछ, साउदीबाट म्यासेज गरिदिनु हुनेछ।
म साउदीबाट,
मैले आफ्नो आइडी पनि माथि टाइमलाइनमा मैले राखिसकेको छु र युट्युबमा पनि तपाईँले सम्पर्क गरिदिनु होला। सेल्युट गर्न चाहन्छु साउदी अरबका सबैलाई धन्यवाद। अहिलेको लागि छुट्टिन्छु। अब कुवेतको पनि एउटा कमेन्ट आएको छ, कुवेतको परिवारलाई पनि सम्झिनु पर्यो। Thank you so मच दाइ।
तपाईँको मोबाइल नम्बर मैले
गलत हुँदाखेरि
तपाईँको मोबाइल नम्बर मेरो अलरेडी अर्को मोबाइल नम्बरमा सेभ छ र केही सोचेको पनि हो, केही सम्झेको पनि हो।
हजुर
योभन्दा अगाडि मैले अलरेडी अर्को नम्बरमा सेभ छ होइन, फेरि पनि तपाईँसँग आएर चाहिँ केही कुराहरू गर्नेछु।
हजुर,
अहिले तपाईँलाई धेरैले फलो गरिरहनु भएको छ र धेरैले कुरा गर्ने आशा पनि गरिरहनु भएको होला। म साउदी अरबबाट घर धादिङ सिद्धले गाउँ पिल्ला अर्जुन कडेल अहिले तपाईँबाट बिदा चाहन्छु। हस्त नमस्ते।
हस्, thank you so much. हस्, thank you much. Okay, Saudi अरबबाट आउनुभएको थियो। साउदी अरबको चाहिँ नाम राख्नुभयो अहिले एक अभिभावक मेरो परिवारमध्ये साउदीमा पनि परिवार भएको छ र अन्य देशबाट पनि हुनुहुन्छ। तपाईँले भिडियो कल गर्न चाहनुहुन्छ र आफ्ना मनका कुरा राख्न चाहनुहुन्छ भने मैले मोबाइलको क्याप्सनमा आफ्नो आइडी पनि देखाएको छु। अफिसियल आइडीमा तपाईँले फलो गर्न सक्नुहुन्छ र युट्युबमा गएर सब्सक्राइब कोही अर्को व्यक्ति जोडिनु भएको छ, हेरौँ कुन देशबाट हुनुहुन्छ। नमस्ते,
हजुर नमस्कार,
कुन ठाउँबाट?
म जापानबाट हो।
ओहो, जापानबाट पनि परिवार मिल्यो। जापानको प्रतिनिधित्व गर्नुभयो।
हजुर
हेरौँ कमेन्टमा जापानबाट को को आउनुहुन्छ, अहिले एकछिनपछि कमेन्ट आउनेछ।
हजुर, राम्रो हुनुहुन्छ?
के छ खबर जापानको? आराम छौँ। अनि हाम्रो क्रियाकलापलाई कतिको हेरिरहनु भएको छ, महसुस गरिरहनु भएको छ?
मैले प्रत्येक कार्यक्रम हेरेको हुन्छु, हेर्न त
हजुर,
सबै कुराहरू, हजुरका सबै कामहरू सराहनीय छन्,
कस्तो लाग्छ?
एकदम राम्रो छ।
हजुर
तपाईँको जो तपाईँले जे गर्नु भएको छ त्यो सबै कुराहरू राम्रा छन्, सबै राम्रै गर्दै आउनु भएको छ, सधैँ सफलता मिलेको छ, अझै पनि मिल्दै जाओस्।
हजुर हजुर।
हेरिरहेको छौँ हजुरको कार्यक्रम।
हेरिरहेका सबैलाई र जापानबाट पनि कोही हुनुहुन्छ होला, कमेन्ट गर्नुहुन्छ अहिले, र हेरिरहेका सबैलाई तपाईँको अनुरोध के छ?
मेरो अनुरोध के हो, तपाईँसँग सबैले हातमा हाते मालो लगाएर हाम्रो देशको उज्जवल भविष्य, हाम्रो अब हामी जति अहिले त्यो तपाईँले बाल भवन बनाउँदै हुनुहुन्छ, त्यो बाल भवनमा सहयोग जे सक्छौँ, जे जसरी सकिन्छ त्यसरी नै सहयोग गरिदिनुको लागि म अपिल गर्दछु।
हजुर हजुर
तपाईँका काम सबै सराहनीय छन्। एकचोटि काठमाडौँ सरसफाइ अभियान पनि हेरिराखेको थिएँ मैले यहाँबाट।
हजुर हजुर। ओके, हस्, thank you.
यस्तै यस्तै।
जापानका सबैलाई सम्झना छ। यो बालक्रियाका लागि तपाईँले पनि आफ्नो तर्फबाट साथ सहयोग गरिदिनु हुनेछ। तपाईँको म्यासेजको मैले प्रतीक्षा गरेको छु भन्दै अहिलेको लागि छुटिन्छु, अन्य व्यक्तिलाई पनि जोड्नुपर्छ। अहिलेको लागि न्यानो सम्झनासँगै छुटिन्छु। तपाईँको माया मेरो शिरमा छ।
हस् हस् हस्, नमस्कार।
हस्, thank you. Okay, जापानबाट पनि आउनुभएको थियो हाम्रो फ्यामिली। ओके, अब बाट हुनुहुन्छ, म कमेन्ट पनि लिन्छु। धेरै भयो कमेन्ट लगेको छैन, जसले गर्दा गाह्रो हुन्छ। तपाईँहरूले कमेन्ट पनि पढ्नुहुन्छ, कमेन्टलाई पनि मैले लिन्छु र मैले हेरिरहेको छु को को व्यक्तिले माया गर्ने मान्छेले मात्र कमेन्ट गर्नुहुन्छ, ममता दिने मान्छेले मात्र कमेन्ट गर्नुहुन्छ, हामीलाई हेर्ने नाटक गर्ने गर्नुहुन्छ र सेयर गर्ने व्यक्तिलाई पनि सेल्युट गर्न चाहन्छु। अहिलेसम्म कति सेयर भयो त्यो पनि एकछिनपछि हेर्नेछु। ओके, अर्को व्यक्ति जोडिनु भएको छ, त्योभन्दा पहिले कमेन्ट गर्छु। एम बहादुर घरतीले हेर्दै हुनुहुन्छ, सुलोचना हेर्दै हुनुहुन्छ, कोही जोडिनु भयो? नमस्ते।
हजुर नमस्कार।
ओके, जसमा आउनु भएको छ, खुसी लाग्यो। कुन ठाउँबाट?
हजुर सर, म नयाँ दिल्ली इन्डियादेखि भर्खरै हजुरको यो लाइभ सो हेर्दै गरेको छु होइन। मलाई त्यति प्रष्ट स्पष्ट रूपमा थाहा छैन के कुन प्रोग्राम कस्तो के हो भन्ने कुरा मैले बुझ्न पाएको छैन। मात्रै 2 मिनट भयो हजुरलाई चाहिँ लाइभमा देखेको।
भर्खरै देख्नुभयो, भाग्यले फर्स्टमा हजुरलाई नै भिडियो कलमा एप्रुभ गर्न पुग्यो। ओके, बालगृह बनाउँदैछौँ हामीले। यहाँभन्दा पहिले हाम्रो नाम, हाम्रो क्रियाकलाप कहिले सुन्नु भएको थियो?
सर मैले एकदमै सुनेको थिइनँ। म पहिलो फर्स्ट कलर, म पहिलो पटक यो भिडियो कलमा चाहिँ म पहिलो पटक, यस्तो मैले कहिले पनि नबोलेको, कहिले पनि चाहिँ।
अब एकपटक तपाईँले, हजुर, अब एकपटक तपाईँले दुःख गरिदिनु पर्यो। युट्युबमा केपि खनाल सर्च गरिदिनु पर्यो, फेसबुकमा सर्च गरिदिनु पर्यो। त्यसपछि प्रतिक्रिया दिइसकेपछि तपाईँको म्यासेजको मैले अपेक्षा गरेको छु। अन्य व्यक्तिको पनि भिडियोहरू सुन्नु होला, अनि त्यसबाट तपाईँले थाहा पाउनुहुनेछ। गर्व लाग्यो, एक अभिभावक पाएँ। Thank you so much.
ल सर, धन्यवाद, धन्यवाद, welcome.
Salute गर्छु। हस्, thank you. Okay, यही नै ठुलो कुरा हो, आज दिनुभएको छ, यही नै त गर्वको कुरा हो, आज नयाँ जोडाइदिनु भएको छ। उहाँलाई नयाँ जोडाइदिने, आज नयाँ चिनाइदिने व्यक्तिलाई सेल्युट गर्छु। हेर्नुहोस् त तपाईँले कति परिवर्तन गर्नुभयो। आज एकजना व्यक्ति जोडिनु भयो, आज एकजना व्यक्तिका भोलि अर्कोजना जोडिनुहुनेछ। यसरी नै देश परिवर्तन हुन्छ। आउनुहोस्, हामीलाई माया गर्नुहोस्। क्याप्सनको माथि मैले फेसबुक आइडी पनि तपाईँलाई दिएको छु, त्योमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। कोही जोडिनु भएको छ? नमस्ते।
नमस्ते सर।
नमस्ते, कुन ठाउँबाट?
यो इन्डिया भारत महाराष्ट्रबाट गोरेगाउँ बम्बई।
मुम्बई महाराष्ट्रबाट। के छ तपाईँको विचार हाम्रो क्रियाकलापबारे, के भन्न चाहनुहुन्छ?
हजुर, राम्रो लाग्यो, त्यही कारणले गरेको। कस्तो गर्यो हाम्रो केपी भाइले भनेर गरेको, धेरै राम्रो लाग्यो।
हजुर, राम्रो लागिरहेको छ जी।
हजुर हजुर, म पनि पहिलोचोटि हो यो लाइभ भिडियोमा आएको।
हस्, thank you so much. केही भन्न चाहनुहुन्छ?
नै सर, अब के भनौँ, मैले त्यही कुरा गरेको, ठिकै छ।
हस्, thank you so much तपाईँलाई। आगामी दिनमा पनि जोडिनु होला। अन्य व्यक्तिलाई पनि कुरा गर्ने रहर छ, त्यसैले गर्दा अरूलाई पनि कुरा गर्नुपर्ने हुन्छ। अहिलेको लागि छुटिन्छु। Thank you.
अब कमेन्टहरू पढ्छु। अब अन्तिम अन्तिममा छौँ, भोलि पर्सि पनि फेरि हामी आउनेछौँ र तपाईँलाई मैले महसुस दिलाएँ कि हाम्रो फेसबुक आइडीको माथि क्याप्सन पनि लेखेको छु, त्यहाँ तपाईँले फलो गर्न सक्नुहुन्छ र युट्युबमा म विश्वस्त छु तपाईँले फलो गर्नुहुनेछ र तपाईँले कमेन्ट पनि धेरै लेखिरहनु भएको छ। अब म कमेन्टहरूको प्रतीक्षा लिएको छु, जति जतिले माया गर्नुभएको छ यो मायालाई सेयर गर्नेछु। रसाइलीजीले हेर्दै हुनुहुन्छ, राधिका शर्माजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी जनक बुढा छेत्रीजीले हेर्दै हुनुहुन्छ, हर्कबहादुर सुनारजीले हेर्दै हुनुहुन्छ, जिम लिमज्यूले हेर्दै हुनुहुन्छ, लालबहादुर राउतजीले हेर्दै हुनुहुन्छ, रोहन विशीजीले हेर्दै हुनुहुन्छ, दीपक लामाजीले हेर्दै हुनुहुन्छ, विनोदजीले हेर्दै हुनुहुन्छ। कोही व्यक्ति जोडिनु भएको छ। नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते, एकदमै आशीर्वाद छ।
पछाडि झन्डा हेर्दै गर्दा अमेरिकाबाट सम्झिनु भयो जस्तो लाग्यो। कुन देशबाट,
हेलो,
कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट फोन गर्नुभयो?
म भाइ अहिले हाल मलेसियाबाट हो।
ए मलेसिया, पछाडि त्यस्तै फोटो लाग्यो। आज मलेसियाबाट धेरै हेर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ देश, समाज, राष्ट्रका लागि फेसबुक लाइभ हेरिरहनुभएका सबैलाई?
मलेसियाबाट। अब यसो अनि ठ्याक्क भाइसँग जोडिनु एकदम खुसी लाग्यो, हल्का कुरा गरौँ कि भन्ने मन लाग्यो, सुत्न लागेको अवस्था है।
ओके, हस्, thank you. आवाज पनि आएको छ, खुसी लाग्यो। भोलि पर्सि पनि हेर्दै गर्नुहोला। अहिलेको लागि न्यानो सम्झनासँगै छुटिन्छु है। ओके, नारायणजी आउनु भएको थियो मलेसियाबाट। आज धेरैले हेर्दै हुनुहुन्छ, गर्व लागेको छ आज मलेसियामा सपोर्ट गर्ने सबैलाई। अब कमेन्ट पनि पढ्छु। कमेन्ट हाम्रो लागि ठुलो कुरा हो। देनबहादुरजीले कलमी ब्रो लेख्नु भएको छ, राम काजीजीले हेर्दै हुनुहुन्छ। त्यसै गरी विष्णुजीले हाल कुवेतबाट हेर्दैछु भन्नुभएको छ। कुमारी लामाजीले गुड जब कुवेतबाट हेर्दैछु भन्नुभएको छ। त्यसै गरी निश्चल सुवेदीजीले हेर्दै हुनुहुन्छ, दिलबहादुर थापाजीले हेर्दै हुनुहुन्छ। त्यसै गरी केपी ओझाजीले हेर्दै हुनुहुन्छ, राजाले नगरेको काम केपी भाइले गरेका छन्, धेरै धेरै धन्यवाद भन्नुभएको छ। Thank you so much कलमी लेख्नुभएको छ। शान्ति तामाङजीले केपि खनालको सबै सेयर गरौँ, यस्ता व्यक्तिहरूलाई देशले अति आवश्यक छ, प्लिज सेयर गरौँ, प्लिज दाजुका लागि एक सेयर लेख्नुभएको छ। सेल्युट गर्न चाहन्छु। यति टाढाबाट कमेन्टमै सेयर गर्नुहोस् भन्नुभएको छ। राष्ट्रभक्ति भएको, राष्ट्रलाई माया गर्ने व्यक्तिले सेयर गर्नु नै हुन्छ। दुर्गा राईजीले हेर्दै हुनुहुन्छ, सञ्चारमजीले हेर्दै हुनुहुन्छ, फ्रम साउदीबाट रामेश जोशीले हेर्दै हुनुहुन्छ, भीम ओलीजीले, मुस्कानजीले हेर्दै हुनुहुन्छ, दीपक खत्री नेपालजीले हेर्दै हुनुहुन्छ, देविङजीले हेर्दै हुनुहुन्छ, परदेशीजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी अन्य व्यक्तिले पनि हेर्दै हुनुहुन्छ। कोही व्यक्ति फोन कलमा व्यस्त हुनुहुन्छ, मलाई लाग्यो उहाँको फोन उठिरहेको छैन र अन्य व्यक्तिको पनि उठाउने मैले प्रोसेस गरिरहेको छु। विनोदजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी बेदीजीले हेर्दै हुनुहुन्छ, सञ्चनजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी वैदी भण्डारीजीले हेर्दै हुनुहुन्छ, रामचन्द्र गौतमजीले हेर्दै हुनुहुन्छ, पूर्ण बलजीले हेर्दै हुनुहुन्छ, सीता शर्मा चन्द्रजीले हेर्दै हुनुहुन्छ, देवराज कुमारजी जोडिनु भयो। नमस्ते।
नमस्ते नमस्ते भाइ, अनि के छ, आराम हुनुहुन्छ?
ठिक छु, गर्व लागेको छ तपाईँले धेरै सम्झिनु भएको छ, हामीलाई माया गर्नुहुन्छ, खुसी लाग्छ। तपाईँले भनौँ न एउटा सबैलाई जानकारी दिउँ, अहिले जतिले हेर्दै हुनुहुन्छ उहाँले टी सर्ट उत्पादन गर्नुभएको छ। एउटा टी सर्टमै आफ्नो देशको माया गरेर देशलाई, देशप्रति माया गर्ने व्यक्तित्वहरूका नाममा उहाँले फोटो राखेर आफूले टी सर्ट बनाउनु भएको छ। तपाईँलाई सेल्युट गर्छु। मैले केही दिन अघि मात्र जानकारी पाएको थिएँ। के भन्न चाहनुहुन्छ अहिले जति हेरिरहनु भएको छ, जोडिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सकेसम्म तपाईँसँग टी सर्ट पनि होला, त्यो पनि देखाइदिन अनुरोध गर्न चाहन्छु।
टी सर्ट त अहिले छैन, अहिले रुमबाट अलिक बाहिरतिर छु, अहिले टाढै छु अहिले।
हजुर हजुर,
अहिले बाहिरतिरै छु, बाहिर बसिरहेको छु, नेट सेट चलाएर। रुममा छैन, बाहिरतिरै छु।
के भन्न चाहनुहुन्छ जो जोले हेर्दै हुनुहुन्छ अहिले उहाँहरूका लागि तपाईँको सन्देश के छ?
अब सन्देश भन्नाले पनि त्यही हो, अब तपाईँको अब सबैले अब कामहरू, हरेक कामहरू तपाईँले गरिरहनु भएको अब कामहरू चाहिँ सबैले अब हेरिरहनु भएको छ, देखिरहनु भएको छ, सबैलाई थाहा छ होइन, यस्तो गरिरहनु भएको छ काम, अब सबैले फलो गरिरहेछन्, मानिरहेको पनि छन् कामलाई।
हजुर,
अब त्यही हो, हामी अब सबै अब हामी देश विदेशमा जो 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 जहाँ जहाँ भए पनि सबैजना मिलिजुली भएर अब सबैजना हामी तपाईँहरू हामी जस्तै युवाहरू मिलेर अब सबैजना मिलेर अब हजुरलाई साथ या अब देश बनाउने कामतिर चाहिँ लाग्नुपर्छ भन्ने अब त्यही हो, सबैलाई सल्लाह सुझाव भनेर होइन, अब त्यही हो, तपाईँलाई अब सबैले साथ सहयोग गर्नुपर्छ, सबै मिली।
जतिले भर्खर मात्र हेरिरहनु भएको छ, हजुर, जतिले भर्खर मात्र हेर्दै हुनुहुन्छ उहाँहरूको लागि के छ र समग्रमा सके हजार नसके प्रचारमा तपाईँका लागि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ, जो धेरैले हेर्दै हुनुहुन्छ, हाम्रो क्रियाकलापलाई कसरी हेरिरहनु भएको छ, दुई शब्दमा राखिदिन अनुरोध गर्छु।
अब अब क्रियाकलाप कसरी हेर्नु, अब हजुरलाई अब सधैँ अब हजुरको लाइभ अब हेरिराखेको हुन्छु होइन, सधैँ अब फलो गरिराखेको हुन्छु।
हजुर,
यसरी अब हेरिरहनु भएको छ सबैजनाले, केयर पनि गरिरहेको हुन्छु सबै।
केयर पनि गरिरहेको हुन्छु।
अब कता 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 कसले अब के के भन्छन् त्यस्तो, अब एक दुई शब्द नराम्रो भन्छन् त्यस्तो, अब त्यस्तोहरूलाई उ गर्नुहुन्न, केही छैन। एक दुईजनाहरू त्यस्तोहरू आइहाल्छन्, तर त्यस्तो एक दुईजनाले गर्दैमा के हुन्छन्, अब एक दुईजनाले गरेर के हो र, हजार लाखौँले सपोर्ट गर्छन् त त्यो एक दुईजनाले गरेर के हुनेवाला पनि छैन होइन।
हजुर हजुर,
अब सबैजना
गर्व लाग्छ। हेरौँ हाम्रो आजको लाइभ भिडियो लाखौँसम्म पुगोस्, लाखौँले हेर्न सकुन्। कतिले हेर्नु भएको छ मलाई आशा छ लाखौँ पुगाउने जिम्मा तपाईँहरूको छ। खुसी लाग्छ तपाईँ जस्ता दुई चारजना व्यक्तित्वहरूले धेरै सपोर्ट गर्नुभएको छ।
हुन्छ
सेल्युट गर्छु तपाईँहरू सबैलाई।
हजुर,
अहिलेको लागि तपाईँबाट छुट्टिन्छु।
हुन्छ हुन्छ, हस् त सबैले धेरै छन् कल वेटिङमा हुन्छ, पछि पछि कुरा गर्दै गरौँला है त।
हस् हस्, thank you.
हस् हस्, हजुरलाई एकदम।
के आउनुभएको थियो, त्यहाँबाट आउनुभएको थियो देव कुँवरजी, धेरै हामीलाई सपोर्ट गर्ने व्यक्तिमध्ये एकजना हुनुहुन्छ उहाँ पनि। अब धेरै लामो पनि भइसकेको छ मलाई लाग्छ, जहाँसम्म धेरैले अझै पनि प्रतीक्षामा हुनुहुन्छ। यसो माया देख्दै गर्दा लाइभ नछोडौँ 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 जस्तो लाग्छ, तर धेरै बोलिसकेको छु। कतिपय रिस डाहा गर्ने मान्छे धेरै आयो, केपी भाइ लाइभ धेरै आउँछ भन्ने पनि जन्मिसकेका होलान्। र मैले चाहिँ तपाईँहरूको विचार लिनुपर्छ, दिन रात खट्ने हामीलाई माया गर्नेको पनि भिडियो कल गर्नुपर्छ, म्यासेजमा कुरा हुँदैन, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट हुँदैन, तर माया चाहिँ हुन्छ नि। त्यो माया देखाउनका लागि धेरै लामो आएको छु। कतिपयलाई अपत्य हुनसक्छ, सशक्त फेरि एकपटक सेयर गरिदिनु होला भन्न चाहन्छु। र फेरि मलाई गर्व पनि लागेको छ, यति धेरै लाइभ भिडियोमा कमेन्टहरू आइरहेको छ र युट्युबमा पनि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भन्ने मैले विश्वास अझै राखेको छु र अझै कमेन्टहरू पनि पढ्छु। ओके, कमेन्टहरू फेरि पढ्ने प्रतीक्षा छु। त्योभन्दा पहिले तपाईँको भिडियो कल पनि मैले लग्ने प्रोसेस गरिरहेको छु। विनोद कुमारजीले हाई के लेख्नुभएको छ, मोहन प्रसाद राईजीले कलमी लेख्नुभएको छ, कल्पनाजीले प्रेसले लेख्नुभएको छ, मुम्बईदेखि हेर्दैछु, राहुलजीले हेर्दै हुनुहुन्छ, कुमार मगरजीले हाई लेख्नुभएको छ, विनोद राहुलजीले कलमी लेख्नुभएको छ, देवेन्द्र बुढाजीले कलमी लेख्नुभएको छ, रोजन कटुवालजीले हेलो सर लेख्नुभएको छ, उज्जवल काफ्लेजीले हेर्दै हुनुहुन्छ, राजु पाण्डेजीले वाउ गजबको लेख्नुभएको छ, इन्द्रजीले केपी भाइको अभियानलाई साथ सहयोग गर्नुभएको नै हाम्रो गर्वको कुरा हो, उहाँलाई सहयोग गर्नु नहिचकाइकन सहयोग गरिदिनु होला, म पनि सहयोग गर्छु केपि खनाल भाइलाई, साथै केपी भाइलाई सलाम सर लेख्नुभएको छ, thank you so much भन्न चाहन्छु। इन्द्र कुँवरजीलाई पनि thank you so much भन्न चाहन्छु। फेरि अर्को व्यक्तिको पनि कमेन्ट्सहरू आएको छ, कमेन्ट्सहरू हाम्रो लागि धेरै गर्वको कुरा हुन्छ। शम्भु साईजीले हेर्दै हुनुहुन्छ, दिप खाती नेपालजीले केपी भाइ नमस्ते लेख्नुभएको छ, प्रकाश स्वामीजीले नमस्ते सर लेख्नुभएको छ, दुर्गा राईजीले हेर्दै हुनुहुन्छ, शान्तिराम कुमार सुवेदीजीले हेर्दै हुनुहुन्छ, गोपाल विकजीले हेर्दै हुनुहुन्छ, प्रेम आचार्यजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी राम खड्काजीले हेर्दै हुनुहुन्छ, मनिषा मगरजीले हेर्दै हुनुहुन्छ, रामचन्द्र गौतमजीले हेर्दै हुनुहुन्छ, खनाल वस्त्रजीले हेर्दै हुनुहुन्छ, देवेन्द्र भुटाजीले हेर्दै हुनुहुन्छ, सोमलाल कुमारजीले हेर्दै हुनुहुन्छ, बिन्दास जिन्दगीजीले हेर्दै हुनुहुन्छ, रसायनी मिलनजीले हेर्दै हुनुहुन्छ, मुना राईजीले हेर्दै हुनुहुन्छ, सीताराम पाण्डेजीले हेर्दै हुनुहुन्छ, राजदीप सेना दाईले हेर्दै हुनुहुन्छ, गणेश खनालजीले हेर्दै हुनुहुन्छ, कुँवर विष्णुजीले हेर्दै हुनुहुन्छ, ठक्कर थापाजीले हेर्दै हुनुहुन्छ, रामसिंहजीले हेर्दै हुनुहुन्छ, रसाइलीजीको नाम पढिसके, नेत्र खनालजीले हेर्दै हुनुहुन्छ, भरत न्युपानेजीले हेर्दै हुनुहुन्छ, केशव कान्छोजीले हेर्दै हुनुहुन्छ, अस्मि तामाङजीले हेर्दै हुनुहुन्छ, गणेश खनालजीले कलमी लेख्नुभएको छ, अशोकजीले हेर्दै हुनुहुन्छ, लिम्बू बिन्दासजीले हेर्दै हुनुहुन्छ, बेलवासी कान्छा मगरजीले हेर्दै हुनुहुन्छ, ऋषिराम भुटेलजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी दन खत्रीजीले हेर्दै हुनुहुन्छ, नवीन केसीजीले हेर्दै हुनुहुन्छ, आशा बेनीजीले हेर्दै हुनुहुन्छ, मौसमी कुँवरजीले हेर्दै हुनुहुन्छ, केशव कान्छोजीले हेर्दै हुनुहुन्छ, बिन्दास जिन्दगीजीले हेर्दै हुनुहुन्छ, बस्नेत अर्जुनजीले हेर्दै हुनुहुन्छ, भक्त थापाजीले हेर्दै हुनुहुन्छ, लक्ष्मण विकजीले हेर्दै हुनुहुन्छ, माया राईजीले हेर्दै हुनुहुन्छ, देवेन्द्र बुढाजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी रामसिंह दामीजीले हेर्दै हुनुहुन्छ, जनक बिन्दासजीले हेर्दै हुनुहुन्छ, सुमन थापा मगरजीले हेर्दै हुनुहुन्छ, रामसिंह धामीजीले, राहुल धामीजीले, टेक विश्वजीले, रामचन्द्रजीले फेरि आइसक्यो, मनोजजीले हेर्दै हुनुहुन्छ, सापकोटा हमालजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी इन्द्र सनुवारजीले हेर्दै हुनुहुन्छ, गणेश तामाङजीले हेर्दै हुनुहुन्छ, मनोजजीले हेर्दै हुनुहुन्छ, प्रकाश स्क्वायरजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी केशव कान्छोजीले हेर्दै हुनुहुन्छ, देवी कुँवरजीले हेर्दै हुनुहुन्छ, राजेश ओलीजीले हेर्दै हुनुहुन्छ, एसके खड्काजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी देवेन्द्र कुँवरजीले हेर्दै हुनुहुन्छ, नजर मन सिंह ठकुरीजीले हेर्दै हुनुहुन्छ, गोपाल जिएम विनोद जिएमले हेर्दै हुनुहुन्छ, निर्मल भण्डारीजीले हेर्दै हुनुहुन्छ, आलेजित मगरजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी हेर्दै हुनुहुन्छ। ओके, त्यसै गरी अर्को कमेन्ट पनि आएको छ। त्यसै गरी प्रकाश खरेलजीले हेर्दै हुनुहुन्छ, मनोजजीले हेर्दै हुनुहुन्छ, देवेन्द्रजीले हेर्दै हुनुहुन्छ, बालुराम ओल्पा रोप्लाजीले हेर्दै हुनुहुन्छ, राजनजीले हेर्दै हुनुहुन्छ, अलिजा सकुरजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी अन्य व्यक्तिको पनि कमेन्टहरू आएको छ। आशा छ तपाईँले फेरि सपोर्ट गर्नुहुनेछ, नयाँ नयाँ जोडिनुहुनेछ, नयाँ नयाँ म्यासेज गर्नुहुनेछ। त्यसै गरी अप्रुजीले हेर्दै हुनुहुन्छ, कमल रोजाजीले हेर्दै हुनुहुन्छ, दुर्गा राईजीले हेर्दै हुनुहुन्छ, रवि रावलजीले हेर्दै हुनुहुन्छ, बसन्तजीले हेर्दै हुनुहुन्छ, डमरजीले हेर्दै हुनुहुन्छ, शान्त तामाङजीले हेर्दै हुनुहुन्छ, विनोदजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी नैमितजीले हेर्दै हुनुहुन्छ, सन्तोषजीले हेर्दै हुनुहुन्छ, राजन ओलीजीले हेर्दै हुनुहुन्छ, विजय जोशीजीले हेर्दै हुनुहुन्छ, सबिराम कार्कीजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी बसन्त शिरजीले हेर्दै हुनुहुन्छ, राजप्रसाद ओलीजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी रोशन कटवालजीले हेर्दै हुनुहुन्छ, पूर्ण राईजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी नारायण विश्वजीले हेर्दै हुनुहुन्छ, निर्मल भण्डारीजीले हेर्दै हुनुहुन्छ, अशोक तमुजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी कमला मगरजीले हेर्दै हुनुहुन्छ, शान्ति राईजीले हेर्दै हुनुहुन्छ, प्रकाश सिंह थापाजीले हेर्दै हुनुहुन्छ, अस्मि बास्कोटाजीले हेर्दै हुनुहुन्छ, सोमरा भाइ ठगुनाजीले हेर्दै हुनुहुन्छ, डम्बर खनालजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी शिशिरजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी नक्कले विशालजीले हेर्दै हुनुहुन्छ, यति कमेन्ट आएको छ। हस्, thank you so much. यति धेरै कमेन्टहरू आएको छ, मैले जोरले बोलेँ, यसप्रति माफी चाहन्छु। तपाईँहरू सबैको नाम मैले उच्चारण गर्नुपर्ने हुन्छ। अब कमेन्ट गर्ने व्यक्तिहरू कति हुनुहुन्छ त्यो पनि कमेन्टमा हेर्छु। अब समय पनि धेरै लामो भइसकेको छ। गुड नाइट सर लेख्नुभएको छ, अघि हाई लेख्नुभएको छ, राजु शर्माजीले हेर्दै हुनुहुन्छ, त्यसै गरी नाइस लेख्नुभएको छ। अब एकजना व्यक्तिको मैले भिडियो कल लग्छु होला सकेसम्म, तर त्यो भिडियो कल एप्रुभ हुन पाइरहेको छैन। भिडियो कल गर्ने व्यक्तिहरूले एप्रुभ गर्न पाइरहनु भएको छैन। केपी भाइ कङ्ग्रेचुलेसन लेख्नुभएको छ, अशोक बस्नेतले अति राम्रो सधैँ तपाईँको लेख्नुभएको छ, सञ्जय विवशले हाई लेख्नुभएको छ। त्यसै गरी ओके कमेन्टहरू यति नै आएको छ। आज धेरै बोलियो, आशा छ यो बोलीले गर्दा कतिपयले सहयोग गर्ने वचन पनि दिनुहुनेछ भन्ने मैले विश्वास भएको छु। एकजना जोडिनु भएको छ, नमस्ते चाहन्छु। ओके नमस्ते भन्दै गयो सरी। ओके अब भने छुटिनु पर्ने अवस्था लगभग लगभग हाई केपी ब्रो लेख्नु भएको छ, आयुष अधिकारीजीले हेलो लेख्नु भएको छ, त्यसै गरी
हजुर
एक्टिभ सर लेख्नु भएको छ, ह्याप्पीज्यूले इन्भाइट मी लेख्नु भएको छ, सुपर लेख्नु भएको छ सञ्जयजीले, बोमबेरी अर्जीले हेर्दै हुनुहुन्छ।
नमस्ते।
ओके नमस्ते,
हजुर नमस्ते सर, के सलाम।
छड्के सलाम, कुन देशबाट?
म भारतको इन्डियाबाट, ब्याङ्लोर।
ओके आज भारत मलेसियाबाट धेरैले हेर्दै हुनुहुन्छ।
ब्याङ्लोरदेखि सर।
भारत कुन ठाउँबाट?
ब्याङ्लोरदेखि।
भारत कुन ठाउँबाट?
ब्याङ्लोरदेखि सर।
बेङ्गलोरबाट हेर्दै हुनुहुन्छ। ओके के भन्न चाहनुहुन्छ?
हजुरको प्रोग्राम राम्रो लागिरहेको छ, काम पनि धेरै राम्रो छ हजुरको।
गर्व लाग्छ त्यति भनिदिनुहुन्छ, मेरो लागि गर्वको कुरा हो। अझै साथ सपोर्ट धेरै मिल्छ भन्ने मैले विश्वास लगेको छु। के भन्न चाहनुहुन्छ जतिले हेरिरहनु भएको छ, तपाईँको विचार के छ हाम्रो क्रियाकलापबारे, तपाईँका मनका कुराहरू राख्न सक्नुहुन्छ।
जतिले हेरिरहनु भएको छ सबैले साथ सपोर्ट गर्नुपर्ने हुन्छ। एकजना खुट्टा तान्ने हुन्छ, एकजनाको हामीलाई खाँचो चाहिएन। सबजनाले हात दिन्छ भने हामी जसरी पनि अगाडि बढ्न सक्छौँ सर।
हजुर
हेर्नुहोस्,
हजुर,
कसैले खुट्टा तान्दैमा आफूले नझुक्किनु होला भन्न पनि म हजुरलाई आग्रह गर्दछु। एकदम एकदम बाल क्रियाको धेरै राम्रो गर्नु भएको छ हजुरले।
सेल्युट, हस्, thank you.
हजुरको प्रोग्राम मैले हेरिरहन्छु सधैँ।
माया हो यो, ममता हो यो, आशीर्वाद हो यो। Thank you. बेङ्गलोरबाट आज हाम्रो छुट्टी भएको छ, सम्भवतः इन्डियाबाटै ओपनिङ फोन कल आएको थियो, अहिले इन्डियाबाट इन्डिङ भएको छ। सेल्युट गर्छु सबैलाई, धन्यवाद। ओके, यो सँगै अब तपाईँको फोन कल मैले छुट्छु र धन्यवाद दिन चाहन्छु। यति जेलसम्म सपोर्ट गर्ने, सेयर गर्ने, साथ दिने सबैलाई सेल्युट गर्न चाहन्छु र आज मात्र जोडिनुभएका सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई फेसबुक पेज र आइडीमा सम्पर्क गर्ने भए मैले माथि टाइमलाइनमा मेरो आफ्नो आइडीको नाम पनि राखिसकेको छु। र त्यसपछि अर्को कुरा चाहिँ मैले आफ्नो युट्युब च्यानल पनि बनाएको तपाईँलाई यतैबाट फ्ल्यास गरेँ। 161 जनाको एउटा सब्सक्राइब मिल्यो भने हामीलाई अझै गर्व लाग्छ। त्यो यदि हामीले कुनै मनोरञ्जनका भिडियोहरू हाल्दैनौँ, केवल देश समाज राष्ट्रका लागि हामीले क्रियाकलाप गरेका काम हाल्छौँ, त्यसका लागि 1 मिनट समय तपाईँले दिनुपर्छ। त्यो समय तपाईँको पाओस् भन्दै आज माया दिने, हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सबैको कमेन्ट मेरो शिरमा राखेको छु। तपाईँले कमेन्ट, तपाईँको सेयर मैले शब्दमा बयान गर्न सक्दिनँ। आगामी दिनमा फेसबुक लाइभ आउँदै गर्दा तपाईँले फेरि पनि सेयर गरिदिनु हुनेछ भन्ने ममता दिँदै आजको फेसबुक लाइभबाट छुट्टिन्छु। हवस् त, देश सुन्दर स्वस्थ हुनका लागि आफू बदलिनुहोस्, आफ्नो स्वभाव बदलिनुहोस्। हामी एक दिन देशलाई सुन्दर बनाउनेछौँ। तपाईँको एक एक हजार जति सहयोग गर्नुभएको छ त्यो कहीँ पनि हिनामिना हुने छैन। आशा छ तिहार दसैँ आउँदैछ, तपाईँ सबैले एकपटक फेसबुकमा म्यासेज गरेर 1000 रुपियाँ पठाइदिनु हुनेछ दक्षिणा स्वरूप। त्यो दक्षिणा बालगिरियाका लागि हुनेछ। हस्, thank you, फेरि पनि धन्यवाद। सबैको भलो होस्, देशको भलो होस्, तपाईँहरू सबैको एउटा छोरा भएर बाँच्न पाऊँ, यही नै मेरो अन्तिम इच्छा छ। हस्, thank you सबैलाई। देशभक्तिको जय चन्द्र सूर्य।